उद्योगी व्यापारीको चुनाव राजनीति भो हावी, व्यवसाय पर्दैछ छायामा, दलीय दलदलमा चाबी। बनाऊ आर्थिक विकासको एजेन्डा, नगर महासंघको भागबण्डा। आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ निजी क्षेत्र नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न साधारण सभा र नयाँ नेतृत्व र त्यस पछाडिको दौडधुपका सन्दर्भमा आज हामी विशेष रूपमा छलफल गर्दैछौँ। नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको अत्यन्तै ठुलो र बलियो छाता सङ्गठन हो र नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको व्यापारी व्यवसायीहरूको साझा सङ्गठन पनि हो र यही बीचमा 51औं वार्षिक साधारण सभासँगै नेपाल उद्योग वाणिज्य महासङ्घले नयाँ नेतृत्व चयन गर्दैछ। त्यसकारण साधारण सभा भन्दा पनि उद्योगी व्यवसायीलाई यतिखेर नयाँ नेतृत्व चयनका लागि होडबाजी र दौडधुप र व्यस्तता रहेको छ। पक्कै पनि हाम्रो देश राजनीतिक सङ्क्रमणमा छ। अस्थिर राजनीतिको चेपुवामा उद्योगी व्यवसायी पनि पर्दै आएका छन् र उद्योगी व्यवसायी र सरकारबीच बेला बेलामा टसल मसल पनि हुने गरेको छ र एक अर्काप्रति आरोप र प्रत्यारोप पनि हुने गरेको छ र दुवै पक्ष सरकार र उद्योगी व्यवसायी बीचको समन्वयको पनि अभाव र समन्वय पनि छ। तर मजबुत समन्वयको अभावले गर्दा कहिलेकाहीँ तलमाथि हुने गरेको छ र त्यही पनि नेपाल उद्योग वाणिज्य महासङ्घ जो निजी क्षेत्रको प्रतिनिधित्व गर्छ, उद्योग व्यवसायीहरूको छाता सङ्गठनको काम गर्दै आएको छ र सरकारले पनि उसलाई विश्वासमा लिएर काम गर्ने अवसर पनि दिएको छ र विश्वासमा लिएर काम पनि गर्दै आएको छ। व्यापारी व्यवसायीहरू राजनीति गर्दैनन्, उनीहरू निजी क्षेत्र हुन् र व्यापार व्यवसाय गर्छन् र कहिलेकाहीँ सेवा पनि गर्छन् र उद्योगी व्यवसायीहरू व्यापार नगर्ने भनेर भनिरहँदा पनि तर उद्योगी व्यवसायलाई पनि नेतृत्व चयनका बेला र आफू अनुकूलको निर्णय गर्ने बेला राजनीतिक प्रभाव र दबाव पर्ने गर्छ। यही बीचमा नेपाल उद्योग वाणिज्य महासङ्घ 51औं साधारण सभामा नजिकै जाँदाखेरि र उसको नयाँ नेतृत्व चयनको लागि समय साङ्ग्रुँदै जाँदाखेरि यतिखेर नेपाल उद्योग वाणिज्य महासङ्घमा दुई पक्ष बीच दौडधुप र होडबाजी छ र नेतृत्व हत्याउने विषयमा शेखर गोल्छा समूह र किशोर प्रधान समूह दुई प्यानल बनाएर चुनावी प्रतिस्पर्धा र चुनावी मैदानमा उत्रिएका छन् र चुनावी मैदानमा एक अर्काप्रति कसरी उछिन्ने भनेर उनीहरू लागि परेका छन् र केही सानातिना आक्षेप पनि लगाउन पछि परेका छैनन्। र यतिखेर उद्योगी व्यवसायी नयाँ नेतृत्व चयनका लागि ध्रुवीकृत भएका छन् र दुई प्यानलमा उभिएका छन् र केही मध्यमार्गी भूमिका पनि खेल्ने प्रयासमा छन् र यही बीचमा केही दुई प्यानलमा नपरेका व्यक्तिहरू अर्को सानो प्यानल तयार गर्न पनि लागि परेका छन् र त्यसकारण नेपाल उद्योग वाणिज्यलाई महासङ्घका अथवा उद्योगी व्यवसायलाई साँच्चीकै निर्वाचनले छोएको छ। वैशाख 31 गते सरकारले स्थानीय तहको निर्वाचनको मिति तय गरिसकेको छ र तर अझै पनि निर्वाचनको संशय छ। तर यता उद्योगी व्यवसायी भने ढुक्कका साथ निर्वाचनमा होमिएका छन् र सबैको चासो पनि छ, किनकि निजी क्षेत्र र यो जुन आर्थिक मुद्दासँग पनि अथवा नेपालको उद्योग व्यवसायका जो सञ्चालकहरूको छाता सङ्गठन भएर पनि राज्यले पनि यो निर्वाचनलाई निकै चासोको साथ र अन्य पेसा व्यवसायमा संलग्नहरूले पनि यसलाई विशेष महत्त्वको साथ हेरिरहेका छन्। आज हामी यिनै विषयवस्तुमा विशेष केन्द्रित भएर छलफल गर्दैछौँ, किनकि नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वले मुलुकको आर्थिक अवस्थालाई पनि झझल्को दिने र स्वयात्रा गर्ने भएकाले पनि यो अत्यन्तै यो नयाँ नेतृत्वको विषयमा महत्त्व हुन पुगेको हो। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर नेपाल उद्योग वाणिज्य महासङ्घको यो उद्योगी व्यवसायीहरूको ध्रुवीकृत राजनीति, दुई प्यानलको प्रतिस्पर्धा, केही आक्षेप, गुटगत राजनीति र केही सँगसँगै केही देखिएका छन् समस्याहरू पनि र प्यानल प्यानल बीचमा पनि समस्या देखिएको छ र हालका पदाधिकारीहरू कुन प्यानलमा लागेर प्रचार प्रसारमा हिँडे अथवा प्रचार प्रसारमा संलग्न भए भनेर नेतृत्वमाथि पनि प्रश्न चिन्ह खडा भएको छ र यही बीचमा आचार संहिताको पनि प्रसङ्ग र चर्चा उठेको छ र नेतृत्व कहीँ कतै विवादमा पनि तानिएको छ। पक्कै पनि यो विषय आज हामीले उठान गर्नुको कारण हामी आर्थिक समृद्धिको मुद्दातर्फ जाँदैछ। मुलुक पनि नयाँ परिवर्तनसँगै, व्यवस्था परिवर्तनसँगै आर्थिक समृद्धिको मुद्दालाई बोकेर समृद्ध नेपालको परिकल्पना गरिँदैछ। हामी सङ्घीय प्रणालीमा जाँदैछौँ र त्यो सँगसँगै उद्योगी व्यवसायीहरू पनि सङ्घीय प्रणालीमा गइसकेका छन् र त्यो सँगसँगै नेपालको समग्र आर्थिक विकासमा निजी क्षेत्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने भएकाले यो निर्वाचनको सवाल अलि जोडतोडका साथ उठेको हो र त्यो सँगसँगै अहिले उद्योगी व्यवसायीहरू सबै किसिमको शक्ति प्रयोग गरेर आफू अनुकूल निर्वाचनको नतिजा प्राप्त गर्नको लागि अत्यन्तै कठिनताका साथ निर्वाचनको दौडमा छन् र कसले बाजी मार्ला भन्ने टिक्का टिप्पणी र केही आकलन पनि भइरहेका छन्। दुवै पक्ष सबल देखिएको छ प्रतिस्पर्धामा र त्यो सँगसँगै अब सबै पक्षलाई समेटेर हार जित जे जस्तो भए पनि सबै पक्षलाई समेटेर लैजाने नेतृत्वको खोजी उद्योगी व्यवसायीले गरेका छन् र महासङ्घमा 64 पदका लागि 112 जनाको उम्मेदवारी परेको छ र उम्मेदवारी दर्ताको म्याद सकिएसँगै चन्द्र ढकाल एसोसिएटको तर्फबाट निर्विरोध निर्वाचित भइसक्नु भएको छ भने विधान संशोधन पछाडि वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने जुन विधान संशोधनपछि जुन व्यवस्था गरियो त्यस पछाडि अहिले सबैभन्दा बढी टसल मसल र प्रतिस्पर्धा र दौडधुप वरिष्ठ उपाध्यक्षको प्रतिस्पर्धीहरू बीचमा देखिएको छ, किनकि ऊ भावी स्वत अध्यक्ष हो। आज हामी यिनै विषय प्रसङ्ग समग्र नेपालको उद्योगी व्यवसायको अवस्था, नेपालको उद्योग र व्यवसायको व्यवसायी र व्यवस्थाको अवस्था, विकास र विस्तार र राज्यले हेर्ने दृष्टिकोण र त्यो सँगसँगै उद्योगी व्यवसायीहरू बीचमा देखिएको केही समस्या र करका समस्याहरू, ट्याक्सको समस्या पनि बारम्बार उठाउने गर्छ उद्योग अथवा नेपाल उद्योग वाणिज्य महासङ्घले। त्यसको चर्चा पनि हामी गर्नेछौँ र साना उद्योगीहरूको अवस्था कस्तो छ, त्यसको लागि महासङ्घ र सरकारको सहकार्यता कति आवश्यक छ र त्यसै गरी नगर जिल्लाको उद्योगी जो छन् उनीहरूका समस्या के छन् र त्यसै गरी बेला बेलामा हुने सरकारी तौरबाट हुने अनुगमनप्रति पनि उद्योगी व्यवसायीहरूको केही आक्रोश रहँदै आएको छ। यसको समन्वयको अभाव पनि भनिएको छ। यसलाई कुन तवरबाट यसको निर्क्योल गर्न सकिन्छ, यस्ता सवालहरू र समग्र उद्योगी व्यवसायीको समस्या, सरकारसँगको सहकार्य र त्यो सँगसँगै निर्वाचनको माहौल र त्यो सँगसँगै केही आरोप प्रत्यारोप र केही आचार संहिताका विषय र के आधारमा कस्तो मुद्दा बोकेर तपाईँहरू चुनावी मैदानमा उत्रिँदै हुनुहुन्छ, ती सवाल पनि जोडेर आज हामी छलफल गर्दैछौँ र आजको सन्दर्भको विषय उठान पनि त्यही नै रहेको छ, किनकि यो मिनी निर्वाचन पनि भनिन्छ। उद्योगी व्यवसायीहरूको निजी क्षेत्रको यो निर्वाचनलाई मिनी निर्वाचन भनेर पनि व्याख्या गरिन्छ, त्यसकारण यसको महत्त्व रहन गएको। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर समग्र उद्योगी व्यवसायको समस्या, लगानीको सम्भावना र नेपालमा उद्योग र व्यापार जसरी खस्किँदै गएको छ त्यसलाई उठाउनको लागि कस्तो प्रयास गर्नुपर्छ र राज्यले उद्योग धन्दा चलाउन मिल्छ कि मिल्दैन भन्ने सवाल पनि उठेको छ। तर विकसित मुलुकहरूमा यस्ता प्रयासहरू अथवा यी सवालहरू उठाउने अवस्था छैन। नेपाल हामी विकासोन्मुख देश भएको कारणले गर्दाखेरि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुन्छ, तर देशलाई पीडा परेको बेलामा, देशमा समस्या परेको बेलामा निजी क्षेत्र कहिलेकाहीँ सुस्ताएर बस्छ भन्ने आरोप पनि छ। त्यसकारण उसको सामाजिक उत्तरदायित्व कति रहन्छ भन्ने सवाल पनि हामी जोड्नेछौँ। एकैछिनको विश्राम, त्यसपछि निर्वाचनको मैदानमा रहेका प्रतिस्पर्धीहरूबीचको कुराकानी लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
उद्योगी व्यापारीको चुनाव राजनीति भो हावी, व्यवसाय पर्दैछ छायामा, दलीय दलदलमा चाबी। बनाऊ आर्थिक विकासको एजेन्डा, नगर महासंघ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वको लागि भइरहेको दौडधुप र 51औं साधारण सभा भन्दा पनि निर्वाचन बढी लागिरहेको छ उद्योगी व्यवसायीहरूलाई र त्यसभित्र देखिएका गुटगत राजनीति र केही दलगत राजनीतिका प्रसङ्ग र त्यो सँगसँगै समग्र नेपालको उद्योग र व्यवसायको अवस्था र सरकारसँगको समन्वय र नयाँ नेतृत्व कस्तो आउँछ र यसमा प्रतिस्पर्धालाई कुन रूपमा तपाईँहरूले हेरिरहनु भएको छ र प्रतिस्पर्धीहरूको के छ त मुद्दा, आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्दैछौँ र छलफलमा हामीले तीनजनालाई आमन्त्रण गरेका छौँ। दुईजना आइपुग्नु भएको छ। अखिल चापागाई जो एसोसिएटको सदस्यको प्रतिस्पर्धी हुनुहुन्छ भने त्यसै गरी सन्तोष श्रेष्ठ वस्तुगत तर्फको सदस्यको प्रतिस्पर्धी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। म चापागाईज्यूबाट प्रारम्भ गर्छु। निर्वाचनले व्यस्त बनाएको छ।
व्यस्तै बनाएको छ वास्तवमा, किनभने हाम्रो एसोसिएट सेक्टरमा कर्पोरेट हाउसहरू खास गरिकन बिग बिजनेस हाउसदेखि लिएर मिडियम बिजनेस स्केलको बिजनेस हाउसहरू हुन्छन्, जसको चाहिँ सिइओ या चेयरम्यानहरू भनेको अलिकति इन्टेलेक्चुअल भनौँ न, हुन त सबै सेक्टरमा हुन्छन्, तर त्यो भएको हुनाले उहाँहरूसँग पर्सनल्ली कुराकानी गर्नुपर्ने र उहाँहरूलाई चाहिँ एउटा चाहिँ फोन गर्नुपर्ने त्यो र उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्नुपर्ने कि म चाहिँ मेरो एजेन्डा यो हो जसको लागि चाहिँ मैले उम्मेदवारी दिएको छु भनेर चाहिँ उहाँहरूले।
अखिल चापागाईको उम्मेदवारी किन र अखिल चापागाईलाई नै मतदान किन गर्नुपर्छ मतदाताले?
मेरो उम्मेदवारी खास गरिकन बाइनेसनल दुई राष्ट्रिय उद्योग वाणिज्य सङ्घमा अलिकति दखल राख्छु। विगत केही वर्षदेखि नेपाल र टर्कीको बिचमा जुन पहिले चाहिँ 30 करोडको व्यापार थियो आजभन्दा 6 वर्ष अगाडि, मेरो प्रयास र मेरो साथीहरूको प्रयासमा Nepal Turkey chamber of commerce गठन गरेर यो दुई राष्ट्रिय उद्योग वाणिज्य सङ्घको हिसाबमा दर्ता गरिसकेर हामीले चाहिँ नेपालबाट टर्की बिजनेस डेलिगेट्स लाने, त्यहाँबाट यहाँ ल्याउने, त्यहाँका मेलाहरूमा भाग लिने, जसले गर्दाखेरि 30-32 करोडको व्यापार अहिले चाहिँ 300 करोडको भएको छ। अनि हाम्रो एक्सपोर्ट नै अहिले 200 करोड भइसक्यो टर्की, एउटा मुलुक एउटा उदाहरण दिएको मैले। त्यस्तै गरिकन आर्थिक कुटनीतिको क्षेत्रमा नेपाल सरकारका जुन राजदूतावासहरू, जुन डिप्लोमेटिक मिसनहरू विदेशमा रहेका छन्, ती ज्यादै कमजोर छन्। कुनै पनि राजदूत चाहिँ विदेशमा जाँदाखेरि as a salesman of Nepal product, नेपालको चाहिँ प्रोडक्टहरूको बारेमा एउटा सेल्सम्यानको हिसाबमा चाहिँ पनि जानुपर्छ उहाँहरूले, न कि खालि एउटा विलासिता जीवन बाँच्नको लागि राजदूत भएर मात्रै जाने होइन। त्यसलाई पनि आर्थिक कुटनीतिको माध्यमबाट विदेश जानुभन्दा अगाडि राजदूतहरूले पनि आर्थिक कुटनीतिमा के कस्तो भूमिका खेल्नुपर्छ भन्ने सन्दर्भमा पनि मेरो अलिकति वर्कआउट भइरहेको हो। र उद्योग वाणिज्य महासङ्घमा पहिले पनि म एकपल्ट दुईपल्ट कार्य समितिमा बसेर मैले चाहिँ त्यहाँ अन्तर्राष्ट्रिय व्यापार समितिको सभापति भएर काम गरिसकेको र खास गरिकन अहिलेको बेलामा जुन पोलिटिकल स्थिति छ यो बेलामा अलिकति स्ट्रङली चाहिँ महासङ्घले चाहिँ काम गर्नुपर्छ निजी क्षेत्रले भन्ने एउटा कारण पनि हो। र यो अर्को उद्देश्य पनि के हो भने नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको उद्योगीहरूको मात्रै संस्था होइन, सेवा उद्योग, ट्रेडिङ, खास गरिकन वाणिज्य सेक्टरबाट चाहिँ खासै प्रतिनिधित्व त्यति साह्रो देखिएको छैन। म चाहिँ 30 वर्षदेखि चाहिँ ट्रेडिङ बिजनेसमा छु र समुद्र पार निकासी पैठारी सङ्घ भनेर संस्थामा अध्यक्ष भएर बसिसकेको, एक्सपिरियन्सको हिसाबमा अलिकति एक्सपिरियन्स पनि भएको र काम गर्ने अझै पनि मन चाहिँ एउटा चाहिँ लालसा पनि भएको हुनाले अनि मैले चाहिँ एसोसिएट सेक्टर, खास गरिकन यो एसोसिएट सेक्टरको लागि गभर्मेन्टसँग चाहिँ लबिङ गर्नुपर्ने विभिन्न चाहिँ एजेन्डाहरू गभर्मेन्टलाई सुझाव दिनको लागि चाहिँ यो अहिले आउने भावी टिमलाई चाहिँ एउटा सघाउ पुग्छ भन्ने हिसाबमा मैले उम्मेदवारी दिएको हो।
सन्तोष श्रेष्ठ जो विज्ञापन व्यवसायी पनि हुनुहुन्छ र लामो समयदेखि यसमा आबद्ध पनि हुँदै आउनु भएको छ, तपाईँको चाहिँ वस्तुगत तर्फको सदस्य किन र तपाईँलाई मतदान किन गर्ने मतदाताले?
हजुर, धन्यवाद सुनिलजी। दुईवटा कुरा मैले क्लियरली म आफूलाई फिल गरेर एजेन्डा लिएर अगाडि बढिरहेको हो। एउटा चाहिँ जस्तो नेपाल विज्ञापन सङ्घ भनेको आफैमा मिडिया र एडभर्टाइजिङ भनेको चाहिँ कुनै पनि निजी क्षेत्रको जुन चाहिँ हामी जुन अर्थतन्त्रको कुरा गर्छौँ, अर्थतन्त्रलाई चलायमान बनाउन र प्रोडक्ट र सर्भिसलाई चाहिँ प्रमोट गर्नको लागि, चाहे नेसनल मार्केटमा होस् अथवा चाहिँ इन्टरनेसनल मार्केटमा होस्, त्यसको लागि नभई नहुने एउटा टुल्सको रूपमा सबै निजी क्षेत्रका व्यापारीहरूले लिन्छन्। त्यसको लागि पनि केही कन्ट्रिब्युट गर्न सक्छु कि एउटा।
तपाईँहरू व्यवसायी हो कि मध्यस्थकर्ता हो?
अनि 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 अर्को हामी व्यवसाय पनि हौँ, मध्यस्थकर्ता पनि हौँ। अनि अर्को चाहिँ जस्तो तपाईँलाई थाहा छ होला, यो बागमती सफाइ महाअभियानमा नेपाल विज्ञापन सङ्घ डे वानबाटै इभन प्लानिङ फेजबाटै छ। विगत 4 वर्षदेखि यो प्रचार प्रसार अथवा चाहिँ अरू कति कुराहरूमा चाहिँ यो बागमती सफाइ महाअभियानमा हामी अहोरात्र खटिँदाखेरि, यो सामाजिक कार्यमा खटिँदाखेरि नेपाल सरकारका हरेक तह तब्कामा चाहिँ विज्ञापन सङ्घ अथवा मेरो पनि पर्सनल रिलेसन धेरै राम्रो छ। त्यो कारणले गर्दाखेरि निजी क्षेत्रका साथीहरूको जति पनि चाहिँ यो पोलिसी मेकिङको कुराहरू अथवा एक्टको कुराहरू त्यसको लागि पनि सरकारसँग धेरै नजिक बसेर अलिकति इन्फ्लुएन्स गर्न सकिन्छ र हाम्रो आफ्नो निजी क्षेत्रको फर्ममा चाहिँ त्यस्तो पोलिसी एक्टहरू डेभलप गर्नको लागि चाहिँ केही कन्ट्रिब्युट गर्न सक्छु कि भन्ने लागेर नै अनि विज्ञापन सङ्घका साथीहरूले चाहिँ मलाई यो उम्मेदवारी दिनको लागि चाहिँ भनौँ न अलिकति झकझक्याउनु भएको
तपाईँहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ र प्यानल बाई तपाईँहरू चुनावी मैदानमा हुनुहुन्छ। रञ्जित आचार्य पनि हुनुहुन्छ, जो उहाँलाई पनि विज्ञापन व्यवसायिक रूपमा हामी चिन्छौँ।
हो।
खैर, अब तपाईँहरूको यो नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन हेर्दाखेरि कता कता राजनीतिक दलको निर्वाचन हो कि जस्तो पनि भान दिइरहेछ।
एसोसिएटबाट हुनुहुन्छ।
राजनीतिक प्रतिस्पर्धा हो कि यो व्यवसायीहरूको प्रतिस्पर्धा हो?
एउटा त के बुझ्नु पऱ्यो भने निर्वाचन भन्ने बित्तिकै चाहे कुनै पनि निर्वाचन होस्, चाहे त्यो लोकल लेभलको होस् अथवा चाहिँ तपाईँ भने जस्तो नेसनल पोलिटिक्स होस् अथवा व्यापार व्यवसायमा हुने निर्वाचन होस्, निर्वाचन निर्वाचनै हो। अर्को कुरा हाम्रो अलिकति केही फरक छ भने हाम्रो कमोडिटी एसोसिएसनमा चाहिँ सबैजना भनेको बिजनेस लिडरै हो। सबैले आफ्नो सङ्घलाई चाहिँ अथवा महासङ्घ, कतिको त महासङ्घ पनि हुनुहुन्छ छ, सबैलाई महासङ्घ अथवा सङ्घलाई हाँकिसकेको त्यो एक्सपिरियन्स, त्यो एक्सपर्टिज लिएर हिँड्ने हुनाले विज्ञापन यो उद्योग वाणिज्य महासङ्घमा चाहिँ हाम्रो जस्तो कमोडिटी एसोसिएसनलाई थिङ्क ट्याङ्कको रूपमा लिन्छ, ब्रेनको रूपमै लिन्छ। त्यही भएर त्यो बिचमा यो इलेक्सनको टाइममा सर्टेन टाइमको लागि चाहिँ अब अलिकति तपाईँ भने जस्तै गुट उपगुट हुनु भनेको थोरै समयको लागि त्यो कुनै नौलो कुरा होइन र इलेक्सनमा फेरि फ्रिडम हुन्छ नै, त्यो उठ्ने कसैलाई पनि इन्ट्रेस्ट छ, कन्ट्रिब्युट गर्न सक्छ, समय, रिसोर्सेस होइन, रिसोर्सेस अनि ओहो त्यो भएर त्यसलाई त्यो हुन्छ नै।
निर्वाचन भनेको नै लोकतन्त्रको सुन्दर पक्ष हो, त्यो सबैलाई प्रयोग हुन्छ।
त्यो भएर तर यो 29 गतेपछि जुन हाम्रो एजिएम सकिन्छ, इलेक्सन प्रोसेस सकिन्छ, त्यो पछि भनेको सबै सम्पूर्ण व्यवसाय साथीहरू एकै हुन्छन्, त्यसमा केही हुनेवाला छैन।
अपेक्षा गरौँ, आशा पनि गरौँ र विगतको इतिहासलाई हेर्ने भने त्यो फेरि हामी समीक्षा गर्न बाध्य पनि हुन्छौँ। चापागाईँ छु, तपाईँलाई के लाग्छ, यो राजनीतिक प्रतिस्पर्धा हो कि व्यवसायीहरूको बिचको मात्रै निर्वाचन हो? कता कता दलगत निर्वाचनको पनि भान तपाईँहरू दिँदै हुनुहुन्छ पछिल्लो पटक।
यसमा होइन, यो उहाँ सन्तोषजीले भने जस्तो वास्तवमा यो फ्रिडम अफ चोइस भन्ने एउटा इलेक्सनको सुन्दर पक्ष जुन डेमोक्रेटिक पक्ष हो त्यो आफ्नो ठाउँमा छ। तर यहाँले भने जस्तो कुरामा अलिकति एग्री चाहिँ के गर्छु भने नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको अधिराज्यभरि सङ्घहरूको चाहिँ सङ्घ हो। चाहिँ नेपालको कुना कन्दारादेखिका व्यवसायी विभिन्न जिल्ला उद्योग वाणिज्य सङ्घहरू सम्पूर्णको चाहिँ यो सङ्घ भएको हुनाले त्यो जिल्लामा रहेका साना साना जिल्लामा रहेका या विभिन्न काठमाडौँभन्दा बाहिर मेट्रोपोलिटनभन्दा बाहिर रहेका चाहिँ व्यवसायी सङ्घहरूमा केही न केही राजनीति प्रभाव परेको हुन्छ। किनभने त्यो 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 एरियामा बस्दाखेरि कोही न कोही व्यवसायी कोही न कोही पक्षमा सपोर्ट गरेको हुन्छ र अनि आकाङ्क्षा बढी चाहिँ भनौँ न आकाङ्क्षा बढी भएपछि त्यो पोलिटिकल एप्रोच पनि लिने परिपाटी सुरु चाहिँ हुन थालेको छ, यो विगत केही वर्षदेखि भएको हो। तर उहाँले भने जस्तै, सन्तोषजीले भने जस्तै आफ्टर इलेक्सन हामी एक हुनुपर्छ। विगतको यहाँले भने जस्तै तितो अनुभव पनि छ हामीसँग, ग्रुप गुट उपगुट भएर चाहिँ संस्था टुटेको पनि हामीले देखेका छौँ। संस्था चाहिँ फ्र्याक्सन दुई भाग पनि भएको
गुट उपगुट र फुट मात्रै भएको छैन, किनकि बहालवाला अध्यक्ष जेलसम्म पुगेका घटना ती तितो यथार्थ हामीसँग जीवित छ।
हो। त्यो सबैलाई चाहिँ अब वास्तवमा भन्ने हो भने व्यवसायीहरूको हक र हितको लागि यदि यो संस्थाले काम गर्ने हो आगामी दिनमा र राजनीतिको प्रभावभन्दा बाहिर, किनभने अहिले राजनीतिको प्रभाव हरेक सेक्टरमा तपाईँको पुलिसको नियुक्तिदेखि लिएर भन्नुहोस् या सरुवादेखि लिएर या न्यायाधीशको कुरा सबै ठाउँमा यो जुन प्रभाव आइरहेछ यसले अन्ततोगत्वा देशको लागि नोक्सान गर्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ कमसेकम हाम्रो सेक्टरमा नआओस्। हामी बिजनेस म्यानहरूको, व्यापारीहरूको, व्यवसायीहरूको, उद्योगीको भावना चाहिँ एक ढिगा भएर जानुपर्छ भन्ने प्रयास चाहिँ केही दिनदेखि भइ पनि रहेको हो। यो चुनावको बेलामा चाहिँ अलिकति प्रतिस्पर्धा अलिकति हुन्छ नै, किनभने काम गर्ने, म काम गर्न सक्छु, म सक्षम छु, विभिन्न संस्था मैले हाँकेको छु भन्ने एउटा जुन व्यवसायीहरूलाई लागेर साथीहरूको बिचमा सल्लाह गरेर उम्मेदवारी दिएको हुन्छन्। तर मेरो उम्मेदवारी किन भन्ने कुरोमै म फेरि जोड्न चाहन्छु, यो गुट उपगुटहरूमा जुन अहिले चाहिँ मेरो मान्छे, मेरो मान्छे, यो हाम्रो मान्छे भन्ने जुन एउटा परिपाटी जस्तो देखिएको छ त्यो चाहिँ नहोस् भनेर मैले चाहिँ कुनै गुट उपगुट नगरिकन राम्रो मान्छे आउनुपर्छ जसले कन्ट्रिब्युसन गर्न सकोस्, केही एक्सपिरियन्स पनि होस्, जसले गर्दाखेरि आर्थिक क्षेत्रमा चाहिँ गभर्मेन्टलाई क्रिएटिभ सुझाव पनि दिन सकियोस् र व्यवसायीको बिचमा पनि
त्यसकारण तपाईँ दुवै पक्षमा देखि पनि रहनु भएको छ।
दुवै पक्षमा देखिने भन्दा पनि अब म त्यो हाम्रो मान्छेको लिस्टमा म छु छुइनँ मलाई थाहा छैन, तर मलाई के विश्वास छ भने कर्पोरेट सेक्टरका जुन यो एसोसिएट सेक्टरका 856 व्यवसायीहरू जुन मेम्बर छन् ती मेम्बरहरूमा मलाई लाग्छ म अलिकति पपुलर पनि छु, किनभने विगत 25-30 वर्षदेखि यो सेक्टरमा छु। समुद्रपार निकासी पैठारी सङ्घ जस्तो संस्था जो चाहिँ 35 वर्ष पुरानोको व्यवसायीहरूको संस्था, त्यहाँ अध्यक्ष भएर काम गरेको छु। महासङ्घमै पनि मैले चाहिँ त्यहाँ कार्यकालहरू विभिन्न अध्यक्षसँग काम गरेर अन्तर्राष्ट्रिय व्यापार समितिको सभापति भएर पनि मैले काम गरेको छु। डब्लुटिओको फोरमहरूमा नेपालको तर्फबाट प्रतिनिधित्व गरेको छु। अब त्यस्तै गरी नेपाल गभर्मेन्टले प्राइभेट सेक्टरको हिसाबमा चाहिँ इन्डियन गभर्मेन्टसँग चाहिँ नेगोसिएसन गर्नको लागि पनि एउटा चाहिँ प्रतिनिधिको रूपमा मलाई छानेको र छानेर म गएको पनि हो विगत केही वर्ष अगाडि। त्यसले गर्दाखेरि अलिकति दखल चाहिँ मलाई यो क्षेत्रमा छ भन्ने विश्वासले गर्दाखेरि अनि जुन हाम्रो व्यापारी उद्योगी साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई भोट त्यस कारणले दिनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा गुट उपगुट भन्दा पनि राम्रो मान्छे, काम गर्न सक्ने मान्छे, सक्षम मान्छे आउनु पऱ्यो, न कि अननोन मान्छे अथवा खालि एउटा टिम पुरा गर्नको लागि यसम्यान भएर चाहिँ त्यहाँ मानिसहरू चाहिँ व्यवसायीहरू चाहिँ जानु हुँदैन।
तपाईँको भनाइको आशय मतदाताले हाम्रो मान्छे होइन राम्रा मान्छेलाई चुनिदिनु पर्यो भन्ने तपाईँको अपेक्षा र आग्रह पनि त्यही हो।
राम्रो मान्छे हो, त्यही मेरो भनाइ त्यही नै हो, त्यही आग्रह हो।
सन्तोषजीको पनि सायद त्यही नै होला।
एकदम एकदम, त्यसमा कुनै शङ्कै भएन। र हाम्रो त कस्तो छ भने अझ कमोडिटीमा चाहिँ मैले अघि भने नि सबै यो बिजनेस लिडरहरूको चाहिँ एसोसिएसन, त्यो माथि त्यो पछि पनि जस्तो कुनै सङ्घ अथवा महासङ्घै हाँकेर बसिरहनु भएका प्रेसिडेन्टहरू हुनुहुन्छ मेम्बरमा, भोटर्समा, तर उहाँहरूलाई सबै थाहा छ यो होइन। र निजी क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ, कस्तो खाले क्यान्डिडेटलाई चाहिँ लाँदाखेरि एफएनसिसिआईको गरिमा बढ्छ र एफएनसिसिआई अथवा निजी क्षेत्रले गर्नुपर्ने भूमिकाहरू चाहिँ कस्तो मान्छेको टिम भयो भने राम्रो हुन्छ भन्ने कुराहरूको क्लियरली उहाँहरूले अन्डरस्ट्यान्ड गर्ने र राइट डिसिजनै गर्न सक्ने पावर भएको, त्यस्तो क्षमता भएको, क्यापेसिटी भएको चाहिँ लिडरहरू हुने हुनाले यो चाहिँ लिडरले लिडरलाई छान्ने प्रोसेस के, बिजनेस लिडरले एउटा लिडर छान्ने प्रोसेस मात्रै हो।
पक्कै पनि।
अल are equally capable होइन। र अर्को कुरा भन्ने हो भने उहाँहरूको जस्तो हामी मध्ये पनि 99जना मध्येबाट अहिले 27जना हामीले चाहिँ अहिले कार्य समितिको चाहिँ एक्जिक्युटिभ कमिटीमा चाहिँ क्यान्डिडेसी डिक्लेयर गरेको अवस्था छ। त्यसमा पनि तपाईँको जसको इन्ट्रेस्ट छ, जसलाई अलिकति कन्ट्रिब्युट गर्नलाई चाहिँ टाइम दिन सक्छु भन्ने लागेको छ, उहाँहरूले 99जना मध्येको चाहिँ प्रतिनिधित्व गरेको अवस्था मात्रै हो।
चापागाईज्यू, अब तपाईँहरू निर्वाचनमा त होमिसक्नु भएको छ र तपाईँहरूलाई भ्याइ नभ्याइ पनि छ भने पछाडि तपाईँलाई गुटको अलिकति चर्चा गर्नै पर्छ, किनकि केही आरोप र आक्षेपहरू पनि लाग्ने क्रम सुरु भएको छ।
हजुर,
म दुवै पक्षको वरिष्ठ उपाध्यक्षको अन्तर्वार्ता पढ्दै थिएँ, उहाँहरूले एकले अर्कालाई काहीँ न काहीँ चुकाउने अथवा चुकाउन सकिन्छ कि भन्ने प्रयास पनि गरेको देखिन्छ। खैर, सबै राम्रा भएर नै वरिष्ठ उपाध्यक्षका अथवा उपाध्यक्षका र तपाईँहरू जस्तो विभिन्न सेक्टरको सदस्यको लागि चाहिँ प्रतिस्पर्धी हुनुभएको, तपाईँलाई के लाग्छ उद्योग वाणिज्य महासङ्घभित्र यति धेरै राजनीति आवश्यकता छ?
एकदमै छैन, मैले अघि
यति गुटगत राजनीति, व्यक्ति राजनीति र दलगत राजनीति यति धेरै छिर्न आवश्यक छ? किनकि तपाईँहरू त व्यवसाय गर्ने हो, तपाईँ सबैको समान हो।
एकदमै छैन, होइन, ठिक कुरा हो।
काङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा सबै तपाईँहरूको आफ्नै हो र तपाईँहरू त्यस्तै गर्ने प्रयास पनि गर्नुहुन्छ, तर कहिलेकाहीँ दलको एउटा विचारक भएर पनि तपाईँहरू प्रस्तुत भइदिनुहुन्छ।
यो चाहिँ एकदमै हुनु हुँदैन भन्ने पक्षको मान्छे म। र खास गरिकन विशुद्ध व्यावसायिक हिसाबमा एउटा चाहिँ यो संस्था हुनुपर्छ। किनभने हामीले हेर्छौँ उदाहरणको लागि छिमेकी राष्ट्र भारतकै हामी हेर्न सक्छौँ, जहाँ चाहिँ फिक्की, सिएनआईहरू अथवा विभिन्न त्यहाँका सिआइआईहरू विभिन्न संस्थाहरू छन्, इभन अरू देशहरूमा टर्कीहरूमा जहाँ पनि छन्। यो व्यावसायिक संस्था भनेको यो चाहिँ खास गरिकन प्रोफेसनल मान्छेहरूको क्रिएटिभ सुझाव गभर्मेन्टलाई दिने, जसले चाहिँ समग्र देशको आर्थिक उन्नतिमा चाहिँ योगदान गर्न सक्छ। त्यहाँ गएर मेरो व्यक्तिगत फाइदा उठाउँछु, मेरो चाहिँ पोलिसीगत हिसाबमा चाहिँ म इन्फ्लुएन्स गर्न सक्छु भन्ने हिसाबमा यदि कोही जान्छ भने त्यो हामी जस्ता व्यवसायीहरूले गलत मानिसलाई चुनेको भन्ने कुरा देखिन्छ। त्यसले गर्दाखेरि यो पोलिटिक्सको प्रभाव र गुट उपगुट हुनुहुँदैन भन्ने एउटा चाहिँ स्ट्रङ भोइस मेरो पहिले पनि रहेको हो। त्यसले अहिले पनि म त्यही भन्छु, किनभने यसमा असल व्यवसायीहरू चाहिँ मार्कामा पर्न सक्छन्। गुट उपगुट हुँदाखेरि अब गलत पोलिसीमा लबिङ गर्ने अथवा विभिन्न व्यावसायिक गलत व्यवसायीलाई सपोर्ट गर्ने खालको चाहिँ नेतृत्वमाथि पुग्दाखेरि आम जनताले, आम उपभोक्ताले सम्पूर्ण व्यवसायीलाई एउटै आँखाले हेर्ने जुन परिपाटी सुरु हुनसक्छ, त्यसलाई रोक्नको लागि व्यवसायीहरू भनेको नेपालका ट्याक्स पेयर हुन्। ट्याक्स पेयरले ट्याक्स पे गरिसकेपछि रिटायरमेन्टको टाइममा अथवा के गरी ब्याङ्क्रप्ट भयो भने गभर्मेन्टले उसलाई चाहिँ लास्टमा गएर पेन्सन दिनुपर्छ, विभिन्न देशमा देखिएको त्यो परिपाटी पनि यहाँ सुरु गर्नुपर्छ भन्ने पक्षधर पनि म हो। त्यसले गर्दाखेरि व्यवसायीले ट्याक्स तिरेको आधारमा फेसिलिटिजहरू के के पाउने हो, हस्पिटलमा फेसिलिटिज पाउने अथवा विभिन्न चाहिँ ओल्ड एज भइसक्यो रिटायरमेन्टपछि के दिने, यी कुराहरू पनि एउटा चाहिँ लागू गराउनुपर्छ भन्ने हिसाबमा पनि पहल अलिकति चाहिँ गर्ने मेरो प्रयास हो। तर गुट उपगुटको चाहिँ म हुनु हुँदैन भन्ने पक्षमै छु।
खैर, म एकैछिनको विश्रामपछि तपाईँहरूसँग अरू थुप्रै सवाल जवाफ लिएर आउनेछु, किनकि अलिकति धेरै अलि गहिरिएर अलि पेचिलै भएर म तपाईँहरूसँग नेपाल उद्योग वाणिज्य महासङ्घको अलिकति चिरफार गर्ने प्रयास गर्नेछु र वास्तविकता छर्लङ्ग पार्नुपर्छ, किनकि तपाईँहरू भनेको साझा सङ्गठनको साझा व्यक्ति पनि हो। एकैछिनको विश्रामपछि तपाईँहरूसम्म आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न साधारण सभा र त्यसपछि नयाँ नेतृत्वको लागि भएको दौडधुप र रस्साकसीका सन्दर्भमा केन्द्रित भएर प्रतिस्पर्धीहरूसँग म कुराकानी गरेको छु। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभा र नयाँ नेतृत्व चयनमा भइरहेको प्रतिस्पर्धा र दौडधुपको सन्दर्भ र त्यो सँगसँगै समग्र नेपाल उद्योग वाणिज्य महासङ्घभित्रको ध्रुवीकृत राजनीतिको सन्दर्भ जोडेर आज हामी छलफल गरेका छौँ। र नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको साझा सङ्गठन हो, तर त्यहाँ राजनीतिक र गुटगत राजनीति र सँगसँगै दलगत राजनीतिको प्रवेश भयो र त्यो सँगसँगै आर्थिक मुद्दा ओझेलमा परे र व्यवसायको हित र अधिकारको सन्दर्भ र त्यो सँगसँगै मोफसलमा देखिएका व्यवसायिकको समस्यामा महासङ्घले बोलेन भनेर आरोप पनि लाग्ने गर्छ। आज हामी यिनी विषयवस्तुमा केन्द्रित भएर छलफल गरेका छौँ। छलफलमा दुईजना अतिथि हुनुहुन्छ, एसोसिएट तर्फका सदस्य अखिल चापागाई र त्यसै गरी वस्तुगत तर्फका सदस्य सन्तोष भट्ट श्रेष्ठ। यहाँ दुईजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म श्रेष्ठज्यूबाट प्रारम्भ गर्छु। अब यो पछिल्लो समय हुन त तपाईँ प्रधान समूहबाट चिनिनुहुन्छ, यो आचार संहिताको प्रसङ्ग पनि उठेको छ।
हो,
अहिलेका हालका जो कार्यवाहक हुनुहुन्छ र त्यो सँगसँगै भावी अध्यक्षको प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरू बिच एउटा गुटमा लागेर उहाँले प्रचार प्रसार गर्नुभयो भने तपाईँहरूको आरोप छ र यो स्वाभाविक पनि देखिन्छ। फेरि अन्तर्राष्ट्रिय प्र्याक्टिस मैले पनि हेरेँ, त्यो स्वाभाविक जस्तो पनि देखिन्छ। तपाईँहरूको यसमा विरोध र अलिकति आक्रोश किन?
यस्तो छ। हुन त यसमा हाम्रो समूहबाट किशोर दाईले चाहिँ यसलाई डिफेन्ड गरेर पत्रकार सम्मेलन गरेरै सबै मिडियामा पठाइसकेको अवस्था छ। यसमा क्लियरै छ, मैले धेरै भन्नु पनि आवश्यक नपर्ला। तैपनि एउटा चाहिँ कस्तो हो भने इन्टरनेसनल प्र्याक्टिस जुन भन्नुभयो त्यो ठिकै हो, तर एउटा यहाँ फरक के छ भने नि, जस्तो भवानी म्यामको जुन अलरेडी चाहिँ यो सिनियर भिपीबाट चाहिँ भनौँ न वाणिज्य महासङ्घको अध्यक्ष हुँदै हुनुहुन्छ अब अलिक दिनपछि, त्यस्तो बेलामा चाहिँ अब कुनै टिमलाई मात्रै मेरो टिम भनेर इन्ट्रोड्युस गर्दाखेरि चाहिँ त्यो बाहेकको अरू चाहिँ के हो त भन्ने क्वेसन, अथवा भोलि गएर चाहिँ जसले उहाँले इन्ट्रोड्युस गरेको टिमले पराजय भएको खण्डमा उहाँसँगको चाहिँ भनौँ न अलिकति तितो जुन अहिले तुरुन्तैको तितोलाई चाहिँ के हुन्छ भन्ने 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 त्यो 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 हो कि भन्ने हो।
निर्वाचन पछाडिको तितो मिठो बाँकी रहन्छ कि भन्ने तपाईँहरूको अलिकति सवाल रह्यो, तर तपाईँ यसलाई
तर तैपनि एउटा चाहिँ हाम्रो पक्षको चाहिँ कस्तो हो भने, हुन त पर्सनली म चाहिँ पोजिटिभ एटिच्युड राख्ने भएको हुनाले हामी जति पनि अहिले उम्मेदवारी दिइरहेछौँ त्यो भनेको भवानी म्यामलाई सपोर्ट गर्नको लागि नै दिइरहेको हो। के भन्दा उहाँको कार्यकालमै हामी जान्छौँ र उहाँको कार्यकाल सफल हुनु भनेको हाम्रो पनि सफल हुनु हो।
पक्कै पनि
त्यो कारणले गर्दा त्यो मेन्टालिटीबाट हामी गाइडेड छौँ अथवा त्यो फिलोसफीबाट गाइडेड छौँ, त्यसमा कुनै दुई मत छैन। त्यस्तो नगरेको भए हुन्थ्यो कि भन्ने हो एउटा अलिकति फरक चाहिँ। अब जस्तो इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ मैले देखेको कस्तो हुन्छ भने बालवाला अहिलेको चाहिँ चाहे त्यो प्राइम मिनिस्टर होस् अथवा चाहिँ हुन्छ नि इन्टरनेसनल पोलिटिक्समै पनि प्लस अथवा यस्तै हाम्रो जस्तै महासङ्घहरूमा पनि एउटा कुनै टिमलाई सपोर्ट गरेर हिँड्न सक्छ त्यो हुँदै गरेको आइपिपीले। तर यहाँ चाहिँ अलिकति फरक छ हाम्रो उसमा चाहिँ, के भन्दा उहाँ प्रेसिडेन्ट हुँदै हुनुहुन्छ र उहाँको कार्यकाल सिँगै बाँकी छ। त्यो अवस्थामा चाहिँ न्युट्रल बसिँदाखेरिको अवस्थामा सबै साथीभाइहरूले चाहिँ
वेटिङ प्रेसिडेन्ट न्युट्रल भइदिएको भए राम्रो हुन्थ्यो भन्ने तपाईँहरूको
न्युट्रल भइदिएको भए चाहिँ सब होइन समग्र व्यवसायीहरूकै चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न एउटा एक किसिमको प्रेसर छ के छ मलाई थाहा भएन भवानी म्यामलाई, तर उहाँ भनेको हामी सबैको चाहिँ प्रेसिडेन्ट भएको हुनाले त्यस्तो नगरिदिएको भए बेटर हुन्थ्यो भन्ने मेरो पर्सनल मान्यता चाहिँ हो। त्यो भयो भने हामी सबैको साझा भन्ने फिल हुन्थ्यो।
तर यो विषय यति धेरै आक्रोश र यति धेरै चिन्ता व्यक्त गर्नुपर्ने अवस्था पनि छैन नि। भोलि स्वाभाविक बाहिर देखिनु र भित्र त राजनीति त भइहाल्छ होइन, आफ्नो पक्षको रणनीति त रहन्छ। यो व्यक्ति आइदियोस् र मेरो कार्यकाल यो व्यक्तिमा अन्य पदाधिकारी आइदियोस् भनेर त सबैले अपेक्षा गर्छ। तपाईँलाई मैले भन्नु पर्दैन, मैले इन्टरनेसनल प्र्याक्टिसको पनि सवाल उठाएँ। त्यसकारण यति धेरै यसलाई विवादमा तान्नुको आवश्यकता थियो र भने।
यसो छ, जस्तो अहिले पनि मैले भने नि, जस्तो पर्सनल्ली जुन म मिडिया विज्ञापनबाट जुन चाहिँ रिप्रेजेन्ट गरेर गइरहेको छु, भवानी म्यामकै कार्यकाललाई सपोर्ट गर्नलाई जान लागिरहेको, हेल्पिङ ह्यान्ड्सको रूपमै जान लाग्यो। भोलि हामीले जितेर गइसकेपछि अखिल दाइ हुनुहुन्छ, कसो कार्यकाल सफल बनाउने भन्दा हाम्रो प्रेसिडेन्ट भनेको त अलरेडी डिक्लेयरै छ त, अलि दिनपछि त हुँदैछ।
पक्कै पनि।
तर उहाँको कार्यकाललाई सफल बनाउन हामी जब जाँदैछौँ भने त्यसको लागि चाहिँ उहाँ न्युट्रल बसेको भए चाहिँ समग्र सबै मेम्बर साथीहरूले अथवा निजी क्षेत्र समग्रले चाहिँ केही हदसम्म अझै बढी रिलिफ फिल गर्थ्यो अथवा चाहिँ न्युट्रलाइज छ हुनेवाला चाहिँ भन्ने एउटा फिल चाहिँ हुन्थ्यो। तैपनि जुनसुकै कन्डिसनमा पनि हामीले चाहिँ सपोर्ट गर्छौँ, हामी सपोर्ट गर्छौँ।
तर तपाईँहरूको समूहलाई अलिक बढी किशोर प्रधान समूह अलिक बढी एग्रेसिभ भएर आयो भन्ने पनि टिप्पणी भएको सुनिन्छ। गोल्छा, शेखर गोल्छा समूहभन्दा किशोर प्रधान समूह अलिक बढी एग्रेसिभ भएर आइरहेछ र यो आवश्यकता थिएन, यो अलिक बढी नै भयो कि भन्ने सवाल पनि उठेको सुनिन्छ।
यस्तो छ, अब सुरुवात नभइदिएको भए सबभन्दा राम्रो हुन्थ्यो, के भन्दा कज नै हो नि त मेन। पहिला त सुरु नै नभएको भए त तपाईँले भने जस्तो यो क्वेसनै उठ्दैन थियो। त्यो सुरु नै नभइदिएको भए चाहिँ अझ बेटर हुन्थ्यो कि। त्यो भनेको आउटपुट हो नि त, इनपुट भइसकेको छ, त्यसको आउटपुट त निक्लिन्छ नै भने जस्तो हो। तर यदि सुरुमा त्यो कज नै रुटै नआइदिएको भए त त्यो कुनै इस्यु नै हुँदैन थियो भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ पर्सनली चाहिँ।
चापागाईज्यू, तपाईँलाई के लाग्छ?
वास्तवमा सन्तोषजीले भन्नुभएको कुरो चाहिँ अलिकति के मानेमा एक्सेप्ट गर्नुपर्छ भने अब वर्तमान उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भनेको सम्पूर्ण व्यवसायीहरूको अध्यक्ष, बाँकी 2 दिन भए पनि 3 दिन भए पनि, त्यस्तै कमिङ प्रेसिडेन्ट उहाँ पनि 2 दिनपछि हुनेवाला प्रेसिडेन्ट, जसले गर्दाखेरि उहाँहरूले कुनै एउटा टिमलाई चाहिँ इन्डोर्स गर्नु चाहिँ एक प्रकारले बाँकी अरू टिम, बाँकी अरू मेम्बरहरू जस्तो दुईवटा गुट त देखिसकियो, दुईवटा गुटपछि जुन अर्को गुट हुन्छ, अर्को गुटमा भएका व्यवसायी के अब भोलि गएर यो अहिले उहाँले इन्डोर्स गरेको टिमले जितेर कार्य समिति बन्यो अथवा उहाँको कार्यकाल सुरु हुँदाखेरि सम्पूर्ण उहाँ अर्को पक्षमा रहेका जति सदस्य उद्योग वाणिज्य सङ्घ हुन् अथवा विभिन्न व्यवसायी साथीहरू जस्तो उहाँहरू हुनुभयो, उहाँहरू चाहिँ के गरी आउनु भएन भने उहाँहरू त्यो टिमभन्दा बाहिर हुनुभयो भनेदेखि उहाँहरूको चाहिँ अध्यक्ष भएन त उहाँ किन क्यापेबल हो होइन भन्ने कुरा त यो भोटरले अरू व्यवसायीले डिसिजन गर्ने कुरा हो। मेरो चाहिँ कार्यकाल स्ट्रङ पार्नुपर्छ, जो आए पनि राम्रो मान्छे आउनुपर्छ, दह्रो मान्छे आउनुपर्छ, होइन क्यापेबल मान्छे आउनुपर्छ भन्नु चाहिँ ठिक जस्तो लाग्छ। तर रुलिङ प्रेसिडेन्ट अथवा कमिङ प्रेसिडेन्टले ओपनली त्यसो गर्नु चाहिँ नगरेको भएदेखि राम्रो हुन्थ्यो, किनभने जसले गर्दा अरू व्यवसायीहरू जस्तो त्यहाँ उदाहरणको लागि त्यहाँ जति उपस्थित थिए तीभन्दा अरू व्यवसायी जो विभिन्न जिल्लामा बसिरहेका छन्, टेलिभिजनबाट हेरिरहेका छन्, त्यस्तै अब मिडियाबाट पढिरहेका छन्,
तपाईँले भने जस्तै अहिले उहाँले यो समूह आइदिएदेखि राम्रो हुन्थ्यो, मलाई मेरो कार्यकाल सफल तुल्याउनको लागि सहज हुन्थ्यो भन्ने अपेक्षा थियो। त्यो सँगसँगै तपाईँको यो 28 र 29 पछि त तपाईँहरू सबै समान हुनुहुन्छ, त्यहाँ तितो मिठो त सबै सकिन्छ होला नि त।
अनि सकिनुपर्छ।
अनि
वास्तवमा उद्योग वाणिज्य महासङ्घलाई निजी क्षेत्रलाई दह्रो बनाउने हो र स्ट्रङ
भोलिका दिनमा प्रधान समूहबाट आए पनि अथवा गोल्छा समूहबाट जो जताबाट आए पनि, आखिर जो आए पनि भवानी राणाकै त्यो पदाधिकारी रहन्छ र त्यही टिम अन्तर्गत रहन्छ।
हो।
त्यसकारण भोलिको दिन निर्वाचन पछाडि त ती सबै सकिहाल्छ नि, निर्वाचन अगाडिका रसका कसकी त हो नि सबै।
होइन हामीले त्यही होप गर्छौँ, त्यही विश्वास पनि गर्छौँ। किन व्यवसायीहरू भनेको चुनावको ताका मात्रै अलिकति अन्तर्द्वन्द्व जस्तो देखिएको छ, गुट उपगुट देखिन्छ, अघि पनि कुरा उठिसकेको छ। तर आफ्टर इलेक्सन महासङ्घ समग्र निजी क्षेत्रको चाहिँ संस्था भएको हुनाले त्यहाँको लिडरलाई, त्यहाँको टिमलाई सपोर्ट गर्नुपर्छ, किनभने त्यो टिम र त्यहाँका लिडरहरूले सम्पूर्ण व्यवसायीको हक हितको लागि बोल्छन् भन्ने चाहिँ एउटा विश्वास आम व्यवसायी सदस्यहरूमा छ। त्यसले गर्दाखेरि अब नगरेको भए जस्तो उहाँले सन्तोषजीले भन्नु, नगरेको भएदेखि सबैजनाको हुन्थ्यो। जस्तो एउटा उदाहरणको लागि बहुदल र निर्दलको कुरा आउँदाखेरि 20 र 21 लाखको कुरा, त्यस्तो 24 लाखको कुरा आउँदाखेरि त्यो निर्दलमा बहुदलमा भोट हाल्ने जति चाहिँ नेपाली जनता नभएको त होइन नि। तर त्यो बेलामा राजाले चाहिँ निर्दललाई भोट हाल्नुपर्छ भनेर डिक्लेयरली ओपनली भनेर त हिँडेको होइन, इन्डाइरेक्ट भनेको हो। तर त्यस्तै खालको कुरो यसमा पनि क्यापेबल मान्छे राख्नुहोस् भन्ने कुरो र भित्रभित्र त सबैले गरिरहेको हुन्छ, त्यो गरिदिएको भएदेखि अझ राम्रो हुन्थ्यो। र यो अर्को समूह जुन भन्नुभयो किशोर प्रधानजीको समूह यति आक्रोशित हुनुपर्ने थिएन। र फेरि यसमा अब आचार संहिताका कुरा पनि होलान्, गर्न पाइने नपाइने पनि होलान् र महासङ्घमा गर्नु पर्ने।
तपाईँहरूको विधान अनुसार चाहिँ आचार संहिताको काहीँ प्रसङ्ग उठाएको मैले देखिनँ, मैले विधान पनि पढेँ। त्यस पछाडि जुन चर्चा र विवाद भइसके पछाडि भावी अध्यक्षले आफूलाई स्वतन्त्र रूपमा बोल्न पाउने अधिकार चाहिँ तपाईँले राख्नु भएको रहेछ र आचार संहिता चाहिँ मैले देखिनँ।
हजुर, होइन यो हामीले होइन अब हामीले अब आगामी दिनहरूमा उद्योग वाणिज्य महासङ्घमा लाई स्ट्रङ गर्नको लागि त्यहाँ गर्नुपर्ने सुधारहरू धेरै छन्। अब जस्तो उदाहरणको लागि आचार संहिताहरू पनि बनाउनु पर्यो। त्यस्तै गरेर म अर्को एउटा उदाहरण दिन चाहन्छु, प्रोक्सीको कुरा। हामी व्यवसायीहरू भनेको प्रोक्सी लिएर ब्याङ्कको चाहिँ एजिएममा जाने, या अरू कुनै त्यस्तो खालको व्यवसायीहरू हुनु हुँदैन। र सकेसम्म त्यो जुन प्रतिनिधित्व गर्ने मानिस हो त्यो कम्पनीको चाहिँ ओनर, सञ्चालक अथवा मालिक होइन, एक प्रकारले चाहिँ अध्यक्ष, त्यसरी चाहिँ आउनुपर्ने हुन्छ। प्रोक्सी वार जुन धेरै वर्षदेखि चलेको हो त्यो चाहिँ रोक्ने प्रयास यसपल्टको विधानले अलिकति केही गरेको छ। सञ्चालकै हुनुपर्ने, त्यहाँको चाहिँ मिनिमम एउटा चाहिँ यो लेभलमा हुनुपर्ने भन्ने विभिन्न क्राइटेरियाहरू फिक्स गरेको छ। अझ स्ट्रङली यसलाई सुधार गर्नुपर्छ आगामी दिनमा, सो that गलत टाइपको मान्छेले, एउटै मान्छेले चाहिँ 100वटा प्रोक्सी जम्मा गरेर मसँग यति भोट छ भनेर बारेन गर्ने, त्यसपछि विभिन्न व्यक्तिहरूलाई चाहिँ आफ्नो समूहमा राख्ने नराख्ने छाँट्ने एउटा चाहिँ किङ मेकरको हिसाबमा जुन काम गर्ने प्रयास भइरहेको छ अगाडि पनि र अहिले पनि, त्यसलाई रोक्नुपर्छ आगामी दिनमा।
वरिष्ठ उपाध्यक्ष अथवा पदाधिकारीमा प्यानल हुन सक्छ, त्यसभन्दा पछाडि त प्यानल नहुन पनि सक्थ्यो होला नि।
नहुन पनि सक्थ्यो यसको लागि
तर किशोर प्रधान समूहले अलि अगाडि हतार गर्यो प्यानल निर्माणको लागि भन्ने पनि हुन त तपाईँ दुवैजना एउटै पक्षको जस्तो देखिनुहुन्छ।
होइन, त्यो छैन। म कुनै पनि पक्षमा छैन, किनभने एसोसिएटबाट चाहिँ मैले उम्मेदवारी दिएको हो र एसोसिएटमा किशोर प्रधान, किशोर दाईको कुनै ग्रुप नै छैन, किशोर एसोसिएटमा उहाँको टिम नै छैन। उहाँले चाहिँ चन्द्र ढकाललाई नै सपोर्ट गर्नुभएको छ, समर्थन गर्नुभयो, निर्विरोध पनि भइसक्नुभयो।
समर्थन गर्नुभयो, उहाँ निर्विरोध पनि भइसक्नु भयो।
त्यसले गर्दाखेरि कार्य समितिमा चाहिँ पनि टिम उहाँहरूले बनाउनु भएको छैन। त्यसले गर्दाखेरि एउटा न्युट्रल हिसाबमा अब एज ए पर्सनल रिलेसनको आधारमा अथवा एउटा जान पहिचान एउटा चाहिँ साथीभाइको हिसाबमा अब हाम्रो यता किशोर प्रधानको समूहका केही साथीहरू, मेरा पनि साथीहरू पुराना सहकर्मी साथीहरू भएको हुनाले त्यो देखिएको हो। हालाकि यतातिरको टिममा खास गरी शेखर गोल्छाको टिममा मेरो चाहिँ एउटा पारिवारिक जस्तो चाहिँ एउटा सम्बन्ध पनि उहाँको चाहिँ वरिष्ठ लोकमान्य गोल्छाजीदेखि लिएर देवाकरजीदेखि लिएर सबै सम्पूर्ण एउटा चाहिँ त्यो पनि आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि यो कुनै टिम विशेषमा भन्दा पनि मैले चाहिँ अघि नै भनिसकेँ, व्यक्ति विशेषको आधारमा मानिसहरू आउनुपर्छ महासङ्घमा भन्ने हिसाबमै मैले चाहिँ उम्मेदवारी दिएको हो, त्यो आउनुपर्छ।
जो सक्षम छ त्यो व्यक्ति आउनुपर्छ। खैर, म एकजना वरिष्ठ आर्थिक सञ्चारकर्मीको एउटा आर्टिकल पढ्दै थिएँ म, मदन लम्सालको। उहाँले यो निर्वाचनको सम्बन्धमा थोरै तितो मिठो उहाँले टिप्पणी गर्नुभएको रहेछ। एकदमै सहज र सरल तरिकाले निर्वाचन हुनुपर्ने थियो, तर नेपालमा हरेक निर्वाचन जित्न दुई प्रमुख मापदण्ड स्थापित छन्। एक जसले बढी खर्च गर्न सक्छ, दोस्रो जसले बढी प्रोक्सी जम्मा गर्न सक्छ। झट्ट सुन्दा यो अलिक नमिठो लाग्न सक्छ, तर उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा पनि ठ्याक्कै त्यही देखिँदैछ भन्ने उहाँले एउटा टिप्पणी लेख्नु भएको छ। भने पछाडि यो चाहिँ अलिक बढी नै समस्याग्रस्त बन्दै, अलिक जटिल नै बन्दै जाँदै रहेछ। यो यी दुई तपाईँको पैसा र मेरोसँग पहुँच र पैसा दुवै छ भन्ने देखाउनको लागि चाहिँ होइन।
होइन, मैले चाहिँ खालि अहिले उठाएको विषय चाहिँ प्रोक्सीको जुन सन्दर्भ छ, उद्योग वाणिज्य महासङ्घमा कर्पोरेट सेक्टर अथवा विभिन्न चाहिँ व्यवसायिक सङ्घ संस्थाहरू त्यहाँ भएको हुनाले सकेसम्म यसलाई चाहिँ ट्रान्सपेरेन्ट र यो प्रोक्सी अथवा यो यस्तो जुन राजनीति जुन बढी देखिएको छ त्यसलाई कन्ट्रोल गर्नको लागि पनि भविष्यमा हामीले हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको विधानमा संशोधन गर्नुपर्ने केही कुराहरूमा, आचार संहिताका कुरा, प्रोक्सीका कुरा आदि इत्यादि कुराहरूमा हामीले केही सुधार गर्नुपर्छ। जस्तो उदाहरणको लागि अरू पनि एउटा उदाहरण जब संशोधनको कुरा गर्दाखेरि नेपाल र कुनै पनि विदेशी मुलुकको बिचमा चाहिँ दुई राष्ट्रिय उद्योग वाणिज्य सङ्घ मेरो क्षेत्र बढी भएको हुनाले दुई राष्ट्रिय उद्योग वाणिज्य सङ्घ यहाँ नेपालमा दर्ता र उद्योग वाणिज्य महासङ्घको सदस्यता लिनको लागि त्यो देशसँग चाहिँ मिनिमम 1% बिजनेस भोल्युम भएको हुनुपर्छ भन्ने चाहिँ एउटा 1% अफ ट्रेड भोल्युम, जस्तो नेपालको टोटल चाहिँ 100 रुपियाँको व्यापार छ भने त्यसको 1% चाहिँ त्यो देशसँग व्यापार भएको हुनुपर्छ भन्ने एउटा प्रावधान राखिएको छ।
मिनिमम 1%।
मैले चाहिँ यसलाई राख्नु हुँदैन, खारेज गर्नुपर्छ भन्ने मेरो मनसाय हो। किनभनेदेखि कुनै पनि नयाँ देशसँग अब एउटा सुरुवात गर्नको लागि त्यो देशमा कस्ता कस्ता प्रडक्टहरू जान्छन्, त्यहाँबाट कस्ता प्रडक्टहरू आउन सक्छन्, त्यहाँको इन्भेस्टमेन्ट ल्याउन सकिन्छ सकिँदैन भन्नको पुलको काम गर्ने चाहिँ यो दुई राष्ट्रिय उद्योग वाणिज्य सङ्घ हो। खास गरी त्यही सीमित मुलुकसँग काम गर्ने हो। त्यस्तालाई चाहिँ ब्लक गर्नु हुँदैन उद्योग वाणिज्य महासङ्घमा भन्ने यो पहिले 3% थियो। आनन्दराज मुल्मी, म र निरज केसी हामी यो यसको लागि यो विधान संशोधनको लागि हामी केही वर्ष अगाडि 6-7 वर्ष अगाडि देशका विभिन्न भूभागमा हामी जाँदाखेरि पनि यो कुरा पनि ठाउँ ठाउँबाट आएको थियो र त्यसपछि यसलाई घटाएर चाहिँ महेशलाल प्रधानज्यूको टाइममा यसलाई चाहिँ 1%को विधान संशोधन गरेर 1% पास गरियो। अझै पनि यसले गर्दाखेरि विभिन्न दुई राष्ट्रिय उद्योग वाणिज्य सङ्घ जुन चाहिँ अहिले 20वटाभन्दा बढी भइसकेका छन्, उद्योग वाणिज्य महासङ्घको सदस्यताको हकबाट वञ्चित छन्।
उदाहरणको लागि Nepal Turkey chamber of commerce अहिले त्यहाँ मेम्बर छ, तर के हिसाबमा छ भने पर्यवेक्षकको रूपमा छ। जुन देशसँग व्यापार घाटा नभएर व्यापार नाफा भएको मुलुक 30 करोडबाट चाहिँ 300 करोडको व्यापार भइसक्यो भने त्यस्तो खालको अब्सट्याकलहरू राख्नु हुँदैन, विधान संशोधन गर्नुपर्छ। यी पनि कुरा उठाउनु पनि आवश्यक छ, जसको लागि पनि त्यहाँ मेरो चाहिँ प्रतिनिधित्व भएदेखि अलि हुन्थ्यो भन्ने।
पक्कै पनि नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको समानान्तर सरकारको रूपमा लिन्छौँ हामी सरकारसँग, त्यसकारण त्यो समन्वय र त्यो संवादको पनि आवश्यक छ, एउटा सक्षम व्यक्ति त्यसकारण पनि आवश्यक छ। सन्तोष हो, तपाईँ विज्ञापन एजेन्सीकोबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यो सँगसँगै तपाईँहरू मध्यस्थकर्ता पनि हो मिडिया र व्यापारी बीचको, र त्यो सँगसँगै अब यो तपाईँलाई मैले भन्नुपर्दा यी एकजना सञ्चारकर्मीको यो टिप्पणी मैले तपाईँलाई पनि सुनाएँ, तपाईँ अहिले गम्भीरताका साथ सुन्दै हुनुहुन्थ्यो भने पछाडि यस्तो अब अवस्था छ, अब पदाधिकारीलाई कको आवश्यकता पर्छ, करोडको, सदस्यलाई लाखको आवश्यकता पर्छ, तर चलखेल चाहिँ हुन्छ होइन?
यस्तो छ,
तपाईँले कति खर्च जम्मा गर्नुभएको छ निर्वाचन जित्नको लागि?
यस्तो छ, जस्तो यसमा कसरी लिउँ भने जस्तो हाम्रो यो कमोडिटी एसोसिएसनको मेरो आफ्नो चाहिँ सेक्टर जुन रिप्रेजेन्ट गर्छु, कमोडिटी एसोसिएसन भनेको मैले अघि पनि भनेको थिएँ, आफैमा बिजनेस लिडरहरू हो, आफ्नो एउटा सिङ्गल अर्गनाइजेसन मात्रै चलाएको होइन कि समग्र इन्डस्ट्रीकै रिप्रेजेन्ट गरेर त्यो गर्ने हुनाले तपाईँले भने जस्तो यो चाहिँ पैसामा चलखेल हुने तपाईँले अथवा जुन जुन इङ्गित गर्नु खोज्नुभयो त्यो चाहिँ हाम्रो सेक्टरमा हुँदैन।
पक्कै पनि
किनभने हुँदैन भन्दा सबै अल are equally capable छन् होइन। यसलाई चाहिँ थिङ्क ट्याङ्कको रूपमा लिन्छौँ हामी, बुझ्नुभयो नि।
त्यसमा त शङ्कै छैन, किनकि तपाईँहरू क्षमता प्रदर्शन गर्ने
जस्तो एफएनसिसिआईमा कमोडिटी एसोसिएसनलाई थिङ्क ट्याङ्कको रूपमा लिन्छ, तपाईँले पनि सुन्नुभयो होला, यो ब्रेनको रूपमा लिन्छ होइन।
पक्कै पनि
जस्तो त्यस्तो थिङ्क ट्याङ्क एकदम एकदम त्यो भएर थिङ्क ट्याङ्क भनिरहेको छौँ हामी।
तपाईँलाई सृजनशील समूह भनिन्छ तपाईँहरूलाई, पक्कै पनि।
त्यो थिङ्क ट्याङ्क भनेको आफैले पनि जहिले पनि राइट डिसिजन गर्ने क्या, कुनै पनि चिजहरूले इन्फ्लुएन्स गर्न नसक्ने त्यस्तोलाई मात्रै थिङ्क ट्याङ्क भनिन्छ। त्यो क्रिएटिभ जुन चाहिँ डिसिजन गर्न सक्ने, त्यो कारणले गर्दा यस्तो कुराहरू चाहिँ एटलिस्ट कम, त्यो कुराले गर्दा म आफूले फिल गरेको पनि र नजिकबाट हेर्दाखेरि पनि तपाईँले भने जस्तो त्यो चलखेल चाहिँ म हाम्रो एटलिस्ट हाम्रो यो सेक्टरमा चाहिँ देख्दिनँ।
तर सृजनशील व्यक्तिले सबभन्दा चाँडै प्रयोगमा आउँछ भन्छन् नि फेरि। तपाईँलाई समग्र अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा आर्थिक चलखेल हुन्छ भनेर समग्र जोडेर मैले सवाल जोडेँ भने तपाईँले जवाफ दिन सक्नुहुन्छ, हुन्छ कि हुँदैन भन्नेमा?
यस्तो मैले अघि भनिसकेको छु, कमोडिटी सेक्टरमा मैले सुने पनि छैन र हुन सक्दैन पनि, हुन सक्दैन, not possible होइन, not possible, हाम्रो सेक्टरमा पोसिबलै छैन।
तपाईँलाई अलिकति कूटनीतिक जवाफ दिनुभयो, तर यो
मैले अघि पनि भने समग्र इन्डस्ट्रीलाई नै रिप्रेजेन्ट गर्ने प्रेसिडेन्टहरू भनेको आफैमा इक्वली क्यापेबल छन्।
तर समग्र उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा
मैले हरेक ऊबाट कुनै पनि चिजबाट इन्फ्लुएन्स हुन सक्दैन।
त्यसमा त शङ्कै छैन, किनकि त्यहाँ प्रतिस्पर्धा गर्नु भनेको सक्षम भएर त्यहाँ पुगेको हो।
मैले क्लियर, ठिक छ, तपाईँको मैले एन्सर क्लियर दिइसकेँ, हुनै सक्दैन, सम्भवै छैन, इम्पोसिबल भनेपछि त्योभन्दा अरू सायद वर्डै छैन होला, नो एस भन्दा भन्दा नि इम्पोसिबल भनिरहेको छु मैले।
हेरौँ, अझै 4-5 दिन निर्वाचनको आउँदैछ, विगतका निर्वाचनको समीक्षा आज गऱ्यौँ भने त्यसैले नै छर्लङ्ग पार्छ।
एकदम एकदम हो हो एकदमै
आशा गरौँ यो निर्वाचनमा त्यस्तो आर्थिक चलखेल नहोस् र करोडौँ खर्चको जुन सवाल हुन्छ, अझ किनबेचकै सम्मको घटना हामीले सुनिसकेका छौँ र सुन्दै आइरहेका छौँ।
हो हो
त्यसकारण खैर अब त्यस्तो नहोस्, अपेक्षा त्यही नै हो।
हो हो ठिक हो।
अब भने पछाडि अब यो सरकार, तपाईँ म अलिकति नीतिगत सवाल पनि जोड्छु, उद्योग वाणिज्य महासङ्घ र सरकार बिचको समन्वयको अभाव देखिन्छ, बेला बेलामा टसल मसल नै देखिन्छ, त्यसको लागि नेतृत्वमा कहिलेकाहीँ समस्या देखिन्छ पनि। अबको नेतृत्व कस्तो हुनुपर्छ तपाईँको विचारमा? किनकि हामी व्यवस्था परिवर्तन गर्दैछौँ, हामी सङ्घीय प्रणालीमा जाँदैछौँ, तपाईँहरू पनि सङ्घीय प्रणालीमा गइसक्नुभयो, अहिलेको यो संरचनाले पनि त्यही देखाउँछ, विधानले पनि त्यही देखाउँछ। भने पछाडि अब हामी सङ्घीयतामा प्रदेश निर्माणमा जाँदैछौँ, त्यसकारण अबको उद्योग वाणिज्य महासङ्घको नेतृत्व कस्तो आउनु पर्ला? तपाईँ आफू पद र व्यक्तिभन्दा माथि उठेर तपाईँले जवाफ दिनु पर्यो भने के दिनुहुन्छ?
यस्तो छ, जस्तो अबको भावी नेतृत्व त अलरेडी डिक्लेयरै छ, भवानी राणा म्यामको चाहिँ लिडरसिपमा चाहिँ यो चल्दैछ हो।
अध्यक्ष, त्यस पछाडिका पदाधिकारीको सवाल मैले जोडेको।
त्यो कारणले गर्दाखेरि उहाँको कार्यकाललाई पूर्ण साथ सहयोग सपोर्ट गर्नुपर्छ सबैले र एक ढिकाबाट युनाइटेड वेबाट चाहिँ त्यो अनुसारले गएको खण्डमा चाहिँ हामीले पोलिसी मेकिङको कुराहरूमा समग्र निजी क्षेत्रका चाहिँ व्यवसायीहरूको, उद्यम व्यवसायीहरूको चाहिँ हक हितको लागि काम गर्न सक्छौँ अझै अझै मोर इफेक्टिभ वेबाट। एउटा त्यो। अर्को एउटा फेरि के पनि हो भने जस्तो मैले धेरै ठाउँमा भन्ने पनि गर्छु र एउटा मैले 5-7 वर्ष अगाडि अमेरिकन कर्पोरेट एउटा चाहिँ गुरुले सिङ्गापुरमा भएको एउटा कन्फरेन्समा भन्नुभएको थियो, संसारमा 3-4वटा चिजहरूको भयङ्कर स्कोप छ भनेर। त्योमध्ये एउटा चाहिँ चाइनिज प्रोडक्ट रे जुन हामी देखिरहेको छौँ, त्यो बाहेक स्टिल प्रोडक्ट भनेर भन्नुभएको थियो। त्यो भनेको कन्स्ट्रक्सन मेटेरियलहरूकोमा चाहिँ धेरै युज हुन्छ, जुन चाहिँ आर्थिक अहिले सबै सबै कन्ट्रीमा राजनीति भने विकासकै लागि भइरहेको छ, एजेन्डा नै विकासको हुन्छ। त्यो पनि स्टिल प्रोडक्ट त्यो भएर पनि आएको होला। त्यो बाहेक अर्को एउटा चाहिँ गर्ल्स, that means women अथवा चाहिँ वुमेन एम्पावरमेन्ट जुन भइरहेछ सबै संसारमा, गर्ल्सको स्कोप पनि बढी छ। That means गर्ल्सले नै लिड गर्दैछ संसार भन्ने कुराहरू जुन नेपालकै पनि धेरै राम्रो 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 पोस्टहरूमा, ठुल्ठुलो पोस्टहरूमा सबै आइसकेको छ।
नेपालमै हेरौँ न, राष्ट्रपति त्यसपछि
अब उद्योग वाणिज्य सङ्घ जुन चाहिँ हामी प्यारल गभर्मेन्टको कुरा गर्छौँ निजी क्षेत्रको होइन, त्यहाँ पनि पहिलोचोटि है 51 50 51 वर्षको इतिहासमा भनौँ न स्वर्ण चाहिँ जयन्ती मनाइसकेको यो यति चाहिँ ठुलो गरिमामय संस्था महासङ्घ, त्यहाँ पहिलोचोटि चाहिँ महिला चाहिँ नेतृत्व लिँदै हुनुहुन्छ।
उद्योग वाणिज्य महासङ्घमा पनि महिला नै नेतृत्व आउँदै हुनुहुन्छ।
त्यो कारणले गर्दा पनि यो आफैमा राम्रो छ। र अर्को लिडरसिपको जुन कुरा गर्नुभयो, लिडरसिप भनेको आफैमा भनौँ न यो चाहिँ गर्दै सिक्दै होइन, लर्निङ बाई डुइङ अथवा चाहिँ धेरै कुराहरूबाट डिफ्रेन्ट रिसोर्सेस डिफ्रेन्ट ठाउँहरूबाट सिक्दै लर्निङ बाई डुइङ अथवा सिचुएसन अनुसार माइक्रो इन्भाइरोमेन्ट धेरैले असर पनि पार्ला, त्यो अनुसार जाँदै गर्ने हो। र त्यसरी त्यही अनुसार समयको माग अनुसार डेभलप हुँदै जाने चिज पनि हो। यो कुनै बाई बर्थ जन्मिने बित्तिकै भइहाल्ने चिज पनि होइन। त्यो भएर धेरै कुराहरूले चाहिँ म्याटर गर्छ। तर अहिलेलाई चाहिँ के भने समग्र सबैलाई निजी क्षेत्रलाई
उद्योग वाणिज्य महासङ्घको नेतृत्व पैसा हुनेले गर्ने कि क्षमता हुनेले गर्ने?
यस्तो छ, यो तपाईँले भने जस्तो क्षमता अभियसली पहिलो आउनुपर्छ, पहिलो हुनुपर्छ, किनभने लिडरसिपको क्यापासिटी नै सबभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ रिक्वायरमेन्ट हो, बेसिक रिक्वायरमेन्टमा। अर्को तपाईँले भन्नुभयो जस्तो पैसा चाहिँ हरेक चिजहरूमा पैसा आउँछ। हामी प्राइभेट सेक्टरमा चाहिँ के भन्छौँ भने
तपाईँहरू त धनीहरूको सङ्गठन हो तपाईँहरूको, त्यसकारण धनीहरूको सङ्गठनमा त पैसा स्वाभाविक चाहिन्छ।
त्यो पनि नभनौँ, के भन्दा तपाईँलाई थाहा होला उद्योग वाणिज्य महासङ्घ
अलिकति पहुँच र पैसा भएकै मान्छेले नेतृत्व गर्दाखेरि अलिक सबल बन्छ।
यस्तो छ। तपाईँले यसलाई अझै अनेस्टली के भन्दाखेरि के हुन्छ भने 5 लाख उद्यमी व्यवसायीहरूको साझा यो चाहिँ आस्थाको धरोहरको केन्द्र हो यो, होइन। अनि यसमा भनौँ न 5 लाख त आबद्ध हुनुहुन्छ उद्योग व्यवसायीहरू, त्योसँग चाहिँ अझै आसन्न अथवा त्यहाँ चाहिँ यदि अझै प्लस इन्फ्लुएन्स गर्ने हो भने 5 लाख प्लस मल्टिप्लाई गर्नुहोस् कति फ्यामिलीहरू होला योसँग चाहिँ रिलेटेड होइन।
पक्कै पनि,
त्यही भएर त्यस्तो लाखौँ मान्छे, लाखौँ उद्यम व्यवसायीहरूको चाहिँ आस्थाको धरोहरको रूपमा हामी जुन लिन्छौँ महासङ्घलाई। र अर्को कुरा निजी क्षेत्र भन्ने बित्तिकै तपाईँको व्यापार बिजनेसै हो। हामी जति पनि छौँ सबै व्यापारी बिजनेस गर्नै बसिया हो। यसले सोसाइटीलाई अथवा नेसनलाई अथवा चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटीदेखि लिएर ट्याक्स पेमेन्टदेखि लिएर कति कुराहरू जुन आफ्नो ठाउँमा कन्ट्रिब्युट गर्ने कुराहरू त छँदैछ आफ्नो लाइफ टाइममा होइन, त्यो गर्छौँ र हरेक चिजहरूमा कस्ट पनि आउँछ। अर्को कुरा 5 लाख व्यवसायीहरूको प्रतिनिधित्व गर्दाखेरि साना व्यवसायीहरू, मझौला व्यवसायीहरू र ठुला व्यवसायीहरू सबै किसिमको व्यवसायीहरू छन् नि त महासङ्घभित्र। एउटै छाता सङ्गठन, यसै पनि महासङ्घ त हुँदैन, सबै साझा सङ्घ महासङ्घ भनेको छाता सङ्गठनमा चाहिँ सबै किसिमका साना ठुलो सबै मझौला सबै किसिमको व्यवसायीहरूको प्रतिनिधित्व गर्नुपर्ने हुनाले त्यो हुनाले चाहिँ तपाईँले भने जस्तै एकदमै पैसा सबभन्दा जसको जो धनी छ अथवा जो सबभन्दा बढी चाहिँ पैसा वाल छ छानेर त्यही हुनुपर्छ भन्ने होइन।
पक्कै पनि।
त्यो कुनै पनि चाहिँ सङ्घमा पनि हुँदैन, इभन हाम्रै आफ्नै सङ्घमा पनि हुँदैन अथवा चाहिँ कहीँ पनि हुँदैन, त्यो लागु हुनु पनि हुँदैन। क्षमता नै सबभन्दा पहिला चाहिँ आउनुपर्छ। त्यसको सँगसँगै व्यापार बिजनेस उसको प्रुभन ट्र्याक रेकर्ड कस्तो छ त, उसको हिस्ट्री, उसले कति कन्ट्रिब्युट गरेको छ महासङ्घको चाहिँ यो यात्रामा, त्यो बाहेक उसको भिजन मिसन कस्तो छ, उसले लान खोजेको कस्तो छ होइन, यो सबै ट्र्याक रेकर्डहरू हेरेर र उसको चाहिँ अगाडि जाने जुन दिशानिर्देश कसरी गर्छ उसले, ऊ कुन बाटोमा हिँड्ला, यो धेरै कुराहरूले म्याटर गर्ने चिजहरू जस्तो लाग्छ मलाई फ्युचर लिडरसिपको कुरा गर्दा चाहिँ।
अखिलज्यू, तपाईँलाई के लाग्छ नेतृत्वको सवालमा?
वास्तवमा नेतृत्वको सवालमा आगामी नेतृत्व जुन अब वरिष्ठ या उपाध्यक्षहरूको जुन इलेक्सन हुन गइरहेको छ, यसमा चाहिँ पैसाभन्दा पनि क्षमताकै कुरो हुन्छ र विगतका वर्षहरूमा के कस्तो एक्सपिरियन्स, के कस्तो ट्र्याक रेकर्ड छ त्यो एउटा पनि हेर्नुपर्ने हुन्छ। र अर्को कुरो अनेस्टी पनि हेर्नुपर्ने हुन्छ, कतिको बिजनेस फ्रेन्डपट्टि
उसको बिजनेस व्यापार व्यवसाय कस्तो छ र उसको व्यापार व्यवसायले राज्यलाई कति साथ दिइरहेको छ र त्यो पनि हेरिन्छ होला नि।
होइन, त्यो हेर्नु, त्यो हेर्दाखेरि
किन व्यापार व्यवसाय बिना तपाईँहरूले त यस्ता घटना छन्, यो व्यापारी होइन, यो व्यवसाय होइन, योसँग के कस्तो उद्योग छ, यसलाई किन चुन्ने भनेर तपाईँहरूले बेला बेलामा त्यस्ता प्रतिनिधिलाई फ्यालेको घटना पनि छ नि हामीसँग।
होइन, त्यो वास्तवमा गलत हो। किन गलत हो भने यो छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घमा सबै मानिसहरू अटाउनुपर्छ र अघि यहाँ कुरा उठे जस्तै पैसा हुने मान्छे तर क्षमता नहुने मान्छे उठेर पनि काम छैन र ठ्याम्मै पैसा नहुने व्यापार व्यवसाय केही नहुने मानिस पनि काम भएन। किनभनेदेखि अब यो उद्योगीहरूको सङ्गठन मात्रै नभएर यो वाणिज्य सेक्टर, ट्रेडिङ सेक्टरको पनि हो। ट्रेडिङ गर्ने मानिसहरू उद्योगी जस्तै ठुलो चाहिँ इन्भेस्टमेन्ट नगरेको पनि हुनसक्छ, किनभने यो साना तथा मझौलाहरू उद्योगीहरूको व्यवसायीहरूको पनि संस्था हो। त्यसले गर्दाखेरि क्षमतावान मानिस नै पहिलो चोइस हुनुपर्छ। र अर्को कुरो चाहिँ के छ भने ऊ आफू कति ट्रान्सपेरेन्ट छ। एउटा उदाहरणको लागि गभर्मेन्टको लेभलमा हेर्दाखेरि, राज्यले हेर्दा र आम नागरिकले हेर्दाखेरि उद्योग वाणिज्य महासङ्घको अध्यक्ष या भावी नेतृत्व चाहिँ स्वच्छ र इमान्दार हुनुपर्छ। देशको लागि केही गर्न योगदान गर्ने खालको व्यवसायी त्यहाँ क्षमतावान चाहिँ नेतृत्व आउनुपर्छ, जसले गर्दाखेरि जुन अहिले नेपालमा आर्थिक गतिविधि ज्यादै कमजोर हुँदै गइरहेको छ, विगतका द्वन्द्वदेखि लिएर युद्धदेखि भन्नुहोस् अथवा विभिन्न चाहिँ यो समयमा अब्सट्याकलहरू, पोलिटिकल अब्सट्याकलले गर्दाखेरि जुन डेभलपमेन्ट नेपालको हुनुपर्ने हो त्यो पछाडि धकेलिएको अवस्थामा र पुँजी बिस्तारै पलायन भइरहेको अवस्था, यो सबै सम्पूर्णलाई हेर्दाखेरि आगामी दिनमा सङ्घीय गणतन्त्रमा गइसकेको मुलुकमा के कस्ता खालका चाहिँ सुधार र सुझावहरू गभर्मेन्टले दिनुपर्छ यो उद्योग वाणिज्य महासङ्घ केन्द्रले। किनभने विभिन्न चाहिँ प्रदेशमा चाहिँ त्यहाँका ट्याक्सका सिस्टमहरू, त्यहाँबाट केन्द्रमा आउँदाखेरिका समस्याहरू आदि इत्यादि बारेमा गहन छलफल गर्न सक्ने एउटा चाहिँ सम्पूर्ण व्यवसायीलाई समेटेर चाहिँ थिङ्क ट्याङ्कहरूलाई जम्मा गरेर काम गर्न सक्ने क्षमतावान व्यक्ति चाहिन्छ। त्यसले गर्दाखेरि उदाहरणको लागि केही वर्ष अगाडि हाम्रो आनन्दराज मुल्मीजी हुनुहुन्थ्यो, जहाँसम्म मेरो जानकारीमा त्यो बेला उहाँसँग कुनै उद्योग थिएन, तर उहाँ एउटा सफल व्यवसायी र एउटा चाहिँ कुशल विचारक पनि हुनुहुन्थ्यो। उहाँले महासङ्घ लिड गर्नुभएकै हो। त्यस्तै विभिन्न कालखण्डमा उद्योग वाणिज्य महासङ्घले एक्सेप्ट पनि गरेको छ। फालेको भनेर त्यस्तो कसैलाई उम्मेदवार हुनै नदिने अथवा हराउने भन्ने कुरो चाहिँ हुँदैन। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो उसको चाहिँ अगाडि आगामी दिनमा उसका भावी योजनाहरू के कस्ता छन्। उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा गइसकेपछि मैले देश विकासको लागि र व्यवसाय विकासको लागि के कस्ता एजेन्डाहरू राख्छु भनेर उहाँले एक प्रकारको भिजन पनि पेस गर्नुपर्ने हुन्छ। वास्तवमा भन्ने हो भने त बाहिरी विकसित मुलुकहरूमा जस्तो उहाँले पेपरै प्रेजेन्ट गर्नुपर्ने हुन्छ, म यो काम गर्न चाहन्छु। जस्तो उदाहरणको लागि अहिले गर्नुपर्ने जल्दो बल्दो समस्याको रूपमा देखिएका जुन नेपाली श्रमिकहरू, नेपाली जनताहरू चाहिँ मरुभूमिमा काम गर्नको लागि लाखौँ लाख दिनका हजारजनाको हिसाबमा मान्छे गइरहेका छन्। किन गइरहेछन् भन्दा नेपालमा कल कारखाना र काम धन्दा मनज्ञ रूपमा राम्रो रूपमा नपाएर पनि गइरहेको एउटा कारण छ, गरिबीले गर्दा, चरम गरिबीले गर्दा। त्यसलाई उकास्नको लागि भावी नेतृत्वहरू, व्यवसायीहरूले तिनीहरूलाई चाहिँ नेपालमै कसरी रोक्न सकिन्छ भन्ने सन्दर्भमा पनि काम गर्नुपर्ने हुन्छ। उदाहरणको लागि एउटा जस्तो मेरो आइडिया मैले एक दुई ठाउँ टेलिभिजनमा पनि भनिसकेको अथवा पेपरमा पनि बोलिसकेको, त्यस्ता व्यक्तिहरूलाई नेपालमा रोक्नको लागि हामीले फार्मिङमा, एग्रिकल्चर सेक्टरमा हामीले फोकस गर्न सक्छौँ। हाम्रा उद्योगिक व्यवसायीहरूले त्यसको लागि गभर्मेन्टसँग लबिङ गर्नु पर्यो। एग्रिकल्चर लोनमा 5% 4% मात्रै इन्ट्रेस्ट लाग्छ, जबकि कमर्सियलमा हाम्रो 12% लाग्छ। भने हाम्रा व्यवसाय साथीहरू किन डाइभर्ट नहुने? अब एग्रिकल्चर सेक्टरमा जब हाम्रो स्कोप छ नेपालमा र हामीसँग चाहिँ पहिलेदेखि परम्परागत हिसाबमा हामीले चाहिँ गर्दै आएको खेती, नेपालको चाहिँ खेती किसानी गर्दै आएको विभिन्न पहाडी भेग या तराईमा त्यस्ता त्यस्ता मानिसहरू छन् भने त्यसलाई चाहिँ एउटा बृहत रूपमा कन्ट्र्याक्ट फार्मिङको हिसाबमा हुनसक्छ, गभर्मेन्टसँग चाहिँ नेगोसिएट गरेर चाहिँ त्यसमा ट्याक्सहरू कम गर्ने, विभिन्न मान्छेहरूलाई रोजगारी दिने, यो यस्तो खालको भिजनहरू पनि आगामी नेतृत्वले चाहिँ लिएर यो चाहिँ हाम्रो चाहिँ भिजन यो हो। हामी अब हाइड्रोको कुरा गरिरहेका छौँ, ठिक छ, हाइड्रोमा के कस्ता समस्याहरू छन् त्यसका लागि सरकारसँग लबिङ गर्ने कुरा भयो। अब त्यसपछि गएर करप्सनलाई चाहिँ व्यवसायीले पनि नो भन्न सक्नुपर्छ। हालाकि आरोप लाग्ने गर्छ व्यवसायीले चाहिँ करप्सनलाई मद्दत गर्छ भन्ने कुरो, तर त्यसलाई पनि नो भन्न सक्नु,
तर भ्रष्टाचारको संरक्षण उद्योगी व्यवसायबाटै हुन्छ भन्ने पनि तपाईँलाई आरोप लाग्छ र यतिसम्म कि त्यो तस्करहरूको संरक्षण पनि उद्योग वाणिज्य महासङ्घले गर्छ भन्ने सम्मको आरोप लाग्ने गर्छ।
त्यो आरोप हो। यो आरोप लागेको बेला बखतमा सुन्नमा आएको छ, एउटा व्यवसायी मात्रै नभएर आम एउटा चाहिँ नागरिकको हिसाबमा पनि हामीले सुन्नुपर्ने हुन्छ, जसले गर्दाखेरि समग्र व्यापारी व्यवसायी भनेको खराब भन्ने खालको आम उपभोक्तालाई व्यापारी भनेको ठाउँ त्यो नजाओस्, त्यो छाप नपरोस् भन्ने एउटा
त्यो छाप पर्दै आएको छ र राजनीतिक दल र कर्मचारी तन्त्रलाई खेलाउने काम उद्योग व्यवसायले गर्छन् भन्ने सम्मको आरोप लाग्ने गर्छ।
हो। यसको लागि पनि दलगुट, उपगुट अथवा तपाईँको राजनीतिको प्रभाव, त्यसपछि गएर चाहिँ करप्सनलाई चाहिँ साथ दिनु हुँदैन भन्ने जस्तो एउटा चाहिँ नेपाली व्यवसायीहरूको एउटा चाहिँ एनबिआई भनेर चाहिँ एउटा संस्था, व्यवसायीहरूकै संस्था सुरु भयो, जसले चाहिँ के भने स्वच्छ व्यापार गर्नुपर्छ यो देशमा भन्ने हिसाबमा गयो। त्यो व्यवसायीलाई घुस दिन या करप्सनलाई मद्दत गर्न बाध्य तुल्याउने निकायलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त भने त्यसको लागि आमूल परिवर्तन कसरी हुनुपर्छ भन्ने कुरो हो भने अब दण्डहीनता जुन नेपालमा फैलिएको छ त्यो दण्डहीनतालाई कम गर्न सक्नु पर्यो, यस्तो व्यवस्था हुनु पर्यो। उदाहरणको लागि नेपाल बन्द भनेर चाहिँ सन्कीको भरमा चारजना मान्छेले एनाउन्स गरेर चारवटा लट्ठी लिएर बजारमा बस्दाखेरि हामी व्यवसायीहरूलाई आतङ्कित, जनतालाई आतङ्कित गरेर चाहिँ बन्द हुन्छ। त्यो संविधानमा व्यवस्था के हुनुपर्छ भने यस्तो खालको काम गर्नेलाई चाहिँ आजन्म कारावास हुनेछ अथवा यसलाई चाहिँ यति वर्ष जेल हुनेछ, आर्थिक क्षति त्यो पार्टीले तिर्नुपर्नेछ, यस्ता खालका आमूल अझ भन्नुहुन्छ भने नेपालका पोलिटिकल पार्टीले बोल्ने नै भाषा हो, क्रान्तिकारी चाहिँ परिवर्तन हुनुपर्छ। कसैले दण्डहीनता गर्यो, चारजना मान्छे आएर तपाईँ हिँडिरहेको गाडी तोड्यो भने त्यसको क्षतिपूर्ति दिलाउने होइन, त्यसलाई जेलमा कोच्न सक्नुपर्छ।
कुनै फ्याक्ट्री चलिरहेको फ्याक्ट्री बोइलर छ, ठुलो छ, लाखौँ करोडौँको मेसिन छ, झ्वाट्ट चाहिँ सनकको भरमा कसैले बन्द गरेर हडताल आह्वान गर्छ भने त्यस्तालाई कारवाही गर्न कानुन बनाउनु पर्यो। कानुनलाई इम्प्लिमेन्ट गरौँ भने हुँदो रहेछ भन्ने कुरो हामीले भर्खर भर्खरै देखेका छौँ। हामी हेलमेट नलाइकन मोटरसाइकल चलाउँदैनौँ, मापसे गरेर हामी गाडी चलाउँदैनौँ, किनभने कानुनको प्रभावकारी चाहिँ कार्यान्वयन हुँदाखेरि त मान्छेले कानुन त मान्दो रहेछ नि। त्यसले गर्दाखेरि यी आगामी सुधारहरू रचनात्मक, मैले अघि भनिसकेँ, क्रिएटिभ सुधारको लागि गभर्मेन्टलाई गजगजाउनु पर्यो। स्वच्छ व्यापार होस्, राम्रो व्यापार होस्, ट्याक्स पेयरलाई सम्मान दियोस् सरकारले। ट्याक्स पेयर चाहिँ सरकारी अड्डामा भनौँ न कार्यालयमा जाँदाखेरि अथवा भेट्दाखेरि सम्मान गरून्। उदाहरणको लागि म बताउँछु, नेपालमा यति छिटो छिटो चाहिँ यो मन्त्री परिषद अथवा गभर्मेन्ट चेन्ज भइरहेछ, को मन्त्री कुन मन्त्री हो भन्ने कुरो हामी व्यवसायीले पनि चिन्न सक्दैनौँ। त्यस्तो स्थिति छ। त्यो कमसेकम एउटा चाहिँ राम्रो चाहिँ
यो अस्थिर राजनीतिको अन्त्यको लागि तपाईँहरूको पनि भूमिका हुनुपर्ने हो नि।
होइन हामीले हो त्यसको लागि
तपाईँहरू बाहिर यति मिठो आदर्श कुरा गर्नुहुन्छ, भित्र सबभन्दा बढी त्यसलाई सहयोगी भूमिका तपाईँहरूले खेल्नुहुन्छ भने तपाईँहरूमाथि आरोप लाग्छ।
यो आरोप वास्तवमा केही व्यवसायीहरूले, केही गलत व्यवसायीहरूले गर्दाखेरि जसले चाहिँ गलत काममा चाहिँ राजनीतिक पार्टीहरूलाई, कर्मचारी तन्त्रलाई प्रयोग गरेर छिटो पैसा कमाउने, जसले चाहिँ एउटा देशको लागि भन्दा व्यक्तिगत सोच राख्ने व्यवसायीहरूले गर्दाखेरि पनि यस्तो आरोप लागेको हुनसक्छ। त्यस्तोलाई संरक्षण गर्नु हुँदैन राज्यले पनि र व्यवसायीहरूले पनि त्यस्तोलाई गर्नु हुँदैन भन्ने कुरो हो। किनभने हामी यही देशका नागरिक हौँ, यो देशका सम्पूर्ण एउटा आदर्शको कुरो मात्रै होइन। मेरो चाहिँ के भने भनाइ, आगामी दिनमा यहाँका जनताहरूले, यहाँका उपभोक्ताले, यहाँका नागरिकहरूले एउटा चाहिँ असल नागरिक बन्ने चाहिँ लालसा होस्। यहाँबाट पलायनको लागि अहिले हरेक घर घरमा हाम्रो चाहिँ तपाईँको बच्चा कहाँ पढ्छ, अस्ट्रेलिया, मेरो बच्चा कहाँ पढ्छ, त्यो कुरो होइन। त्यसलाई पनि रोक्न सक्नको लागि हामीले इन्भेस्टमेन्ट ल्याउनु पऱ्यो। उदाहरणको लागि त्यो इन्भेस्टमेन्ट ल्याउनको लागि गभर्मेन्ट फ्रेन्डली हुनु पऱ्यो। आज कुनै पनि नयाँ प्रोजेक्ट गर्छु भन्दाखेरि अब त्यहाँ तपाईँ पहिलेबाटै भागबन्डा गरेर त्यो प्रोजेक्टको चाहिँ हेड त मेरो मान्छे हुनु पऱ्यो, मेरो मान्छे, तेरो मान्छे, फलानाको मान्छे, फलानाको मान्छे, एउटा पोलिटिकल पार्टीमा सातवटा गुट भएर सातवटा मान्छेले भागबन्डा गरेर त्यो नियुक्ति गर्ने जुन परिपाटी छ। उदाहरणको लागि तपाईँ राजदूत हेर्न सक्नुहुन्छ। अब राजदूतमा तपाईँको यति विवाद र यति चर्चित चाहिँ अनुहारहरूलाई चाहिँ संसदीय अनुमोदन गरेर पठाइयो।
त्यो त तपाईँसँग नजिक भएको सेक्टर हुनाले तपाईँले प्रसङ्ग उठाउनुभयो। हरेक क्षेत्रमा राजनीति छ, प्रत्येक क्षेत्रमा।
हो, त्यसलाई कन्ट्रोल गर्नको लागि आम जनता, आम नागरिक, व्यवसायी मात्रै होइन, आम नागरिकहरू चाहिँ जागरुक हुनुपर्ने अवस्था आएको छ। जसले गर्दाखेरि यो बेथिति जुन छ, यो जुन गन्जागोल छ, यसलाई रोक्नको लागि जनताको नि चाहिँ भूमिका आवश्यक पर्छ। व्यवसायीको मात्रै कुरा होइन, जसले गर्दा समग्र राज्यलाई चाहिँ फाइदा हुन्छ, आर्थिक उन्नति हुन्छ भन्ने चाहिँ एउटा भिजन।
तर विश्लेषक यसो पनि भन्छन्, जानकारहरू यसो पनि भन्छन्, 4-5 जना नेता, 4-5 जना व्यापारी र 4-5 जना कर्मचारी मुलुकलाई हाँकिरहेछन्, अरू त सबै व्यर्थ हुन् भन्छन्। र त्यस्तो पनि देखिन्छ घटनाक्रमबाट।
त्यसलाई रोक्नु पर्छ, त्यसलाई रोक्ने प्रयास तपाईँहरू जस्तो मिडियाकर्मी, हामीहरू जस्तो सचेत जुन आम नागरिक व्यवसायीहरू छन्, रोक्ने प्रयास गरौँ।
यो विषयमा चाहिँ एउटा यति ठुलो छाता सङ्गठन यति हजारजनाको नेतृत्व गर्छ, जो व्यापारी व्यवसायी, जो पैसा पनि छ, जोसँग दिमाग पनि छ, जोसँग पहुँच पनि छ, यसमा चाहिँ महासङ्घ काहीँ न काहीँ चुकेको तपाईँ देख्नुहुन्छ?
होइन, विगतका दिनहरूमा गर्नुपर्ने जुन महासङ्घको एउटा चाहिँ रोल, भूमिका रह्यो, त्यो चाहिँ सत्ता नजिक रहने प्रयास पहिलेदेखि नै अलिकति गयो, ताकि आम व्यवसायीको भन्दा व्यक्तिगत अप्ठ्यारो नपरोस् भन्ने खालको एउटा चाहिँ कुरा आयो। म उदाहरण एउटा म यहाँलाई के दिन चाहन्छु भने, पैसा नहुने पनि चाहिँ नेतृत्वमा पुग्न सक्छ र पुगेपछि के गर्छ भन्ने एउटा उदाहरण म दिन्छु। नेपाल समुद्र पार निकासी पैठारी सङ्घ 35 वर्ष पुरानो संस्था, सम्पूर्ण आयातकर्ता र निकासीकर्ताको पहिलो संस्था। त्यहाँ चाहिँ एकजना व्यक्ति धेरै कार्यकालसम्म अध्यक्ष भएर बसिरहनु भयो। सम्पूर्ण व्यवसायी त्यसका सदस्यले उहाँलाई विश्वास गरिरहे, किनभने उहाँको जीवन, उहाँको लाइफस्टाइल र उहाँको काम गराइ के थियो भने कुनै पनि कुरो गलत छ भने ठाडै उहाँले चाहिँ त्यो बेलाको टाइममा, आजभन्दा कैयौँ वर्ष अगाडि, यो चाहिँ गणतन्त्र र सङ्घीयता हुनुभन्दा अगाडि उहाँ ठाडै मन्त्रीलाई गएर चाहिँ उहाँलाई उठाएर चाहिँ तपाईँले गलत गर्दै हुनुहुन्छ, यो वाहियात काम गर्नुभयो भनेर चाहिँ मुखमा छोड्न सक्ने मान्छे, किनभने उहाँको त्यति ठुलो व्यवसाय थिएन जसले उहाँलाई चाहिँ अप्ठ्यारो पारोस्, सरकारले केही अप्ठ्यारो पारोस्। यहाँ त के हुन्छ भने मैले ज्यादा सरकारको विरोध गरेँ भने राज्यमा चाहिँ मेरो पछाडि लाग्छ, सही कामलाई पनि दुःख दिन्छ भन्ने त्यो समस्या दिन सक्छ, त्यो पनि होस्, मेरो काम फास्ट होस् भन्ने पनि हुन्छ।
काहीँ काहीँ मैले पनि गल्ती गरेको छु, त्यहाँ मलाई समस्या दिन्छ भन्ने पनि उसलाई पीडा हुन्थ्यो।
त्यो रोक्नको लागि के हुन्छ भने आफू स्वच्छ हुनु पऱ्यो र आफू दह्रो हुनु पऱ्यो एउटा कुरा। र महासङ्घको नेतृत्वमा पुगेपछि व्यक्तिगत हिसाबमा आफूले कहिले पनि हेर्नु हुँदैन। आज मलाई केही समस्या परेको छ, आगामी नेतृत्व भवानी राणाजी हुनुहुन्छ, उहाँलाई त मैले यस्तो यस्तो समस्या परेको छ, यो पोलिसीले गर्दा यस्तो अप्ठ्यारो परेको छ, या व्यक्तिगत व्यवसायीलाई यो जिल्लामा यसरी दुःख दिएका छन् भन्दा उहाँले लड्नुपर्छ। त्यसको लागि गभर्मेन्टसँग चाहिँ हार्ड नेगोसिएसन गर्न सक्नुपर्छ, तब मात्रै उहाँमा असल नेता चाहिँ एउटा क्यारेक्टर देखिन्छ। होइन, मैले यसो गर्दाखेरि भोलि मलाई अप्ठ्यारो पर्छ भनेर उहाँ साइलेन्ट बस्दिने हो भनेदेखि उद्योगिक व्यवसायीहरूको यो महासङ्घपट्टिको जुन आस्था छ त्यो आस्था कम हुँदै जान्छ, जसले गर्दा समग्र राज्यलाई नोक्सान हुन्छ। व्यवसायीहरूलाई नोक्सान भनेको राज्यलाई नोक्सान हो, किन व्यवसायीहरूको ट्याक्समा, व्यवसायीहरूको राजस्वमा यो देशको धेरै क्षेत्रमा विकासको लागि रकमहरू उठ्ने गर्छ। त्यसले गर्दाखेरि समग्र रूपमा हेर्दाखेरि चाहिँ यो जुन परिवर्तन हो यो चाहिँ तपाईँ हामी सबैबाट सुरुवात गर्नुपर्छ। आज हामीले चाहिँ एउटा उदाहरणको लागि म चाहिँ पोलिटिकल कुरो त खासै गर्ने सन्दर्भ होइन, तर अब हामीले यो देशमा तपाईँको 4 जना या 5 जना मान्छेले राज्य चलाएका छन्, त्यस्तै कर्मचारीले यहाँले जुन भन्नुभयो, हामीले 601 जना सभासदहरू हामीले राखेका छौँ। 601 जनामा कमसेकम 100 मान्छेले जम्मा बोल्यो होला अहिलेसम्म यो विगत 8 वर्षमा। 500 मान्छे सुतेर बसेका छन्, तर उनीहरूलाई हामी महिनाको लाखौँ रुपियाँ हामीले पे गरेको ट्याक्सबाट उनीहरूलाई हामी दिइरहेको छौँ। र त्यति मात्रै नभएर कहिले रातो पासपोर्टको काण्ड आउँछ, कहिले उहाँहरू पासपोर्ट बेच्नुहुन्छ, विभिन्न चाहिँ क्रियाकलापहरू गर्नुहुन्छ। त्यस्तो समूहलाई हाम्रो यो सिस्टमले, पोलिटिकल सिस्टमले चाहिँ एक्सेप्ट गरिरहेको छ। त्यसलाई पनि सुधार गर्नको लागि पनि हामी निजी क्षेत्र जस्तो जुन एउटा चाहिँ नेपालभरि फैलिएको संस्था हो, पोलिटिकल एजेन्डा हाम्रो संस्थाले गर्ने होइन, तर त्यस्ता नेताहरूलाई हामीले गचगचाउन सक्नुपर्छ।
तर पछिल्लो पटक यसो पनि भनिन्छ, तपाईँको नगर जिल्लामा तिनै पार्टीका कार्यकर्ताको हाबी छ र तिनै कार्यकर्ताको दबदबा छ। हुन त सायद त्यो 19-20 वर्षदेखि स्थानीय तहको निर्वाचन नभएको कारण पनि हुनसक्छ।
होइन, वास्तवमा त्यही हो। अब यो निर्वाचनले गर्दाखेरि, यो स्थानीय निर्वाचन नहुँदाखेरि व्यवसायी जो राजनीति गर्ने मान्छेहरू अब सबैलाई पदको आकाङ्क्षा, म नेतृत्व गर्न सक्छु भन्ने विभिन्न कारणले गर्दाखेरि विभिन्न जिल्लाहरूमा, विभिन्न नगरहरूमा त्यहाँ ती व्यवसायीहरूले राजनीतिक चाहिँ हिसाबमा चाहिँ सदस्यता लिन थाले। जस्तो उदाहरणको लागि नेपालमा शिक्षकहरूले प्रायः पोलिटिकल पार्टीसँग चाहिँ एफिलिएटेड भएर, आबद्ध भएर काम गरेका हुन्छन्, जबकि टिचरको काम भनेको पोलिटिकल एफिलिएटेड भएर काम गर्ने होइन।
आबद्ध रहन्छन् उनीहरू।
आज भोलि गएर नेपालको चाहिँ प्रहरी सुरक्षा निकायले चाहिँ पोलिटिकल पार्टीले जस्तै चाहिँ एउटा चाहिँ संस्था खोलेर चाहिँ राजनीति गर्ने हो भनेदेखि त यो देशको सुरक्षा कसले गर्छ?
त्यसो त व्यापार व्यवसायीहरू पनि राजनीतिमा आएको पार्टी नै खोलेर निर्वाचनमा होमिएका पनि छन् नि।
पार्टी खोलेर निर्वाचनमा होमिने भन्दा पनि केही व्यवसायी साथीहरू
नाम चलेका व्यवसायीहरू पनि पार्टी नै दलै खोलेर उनीहरू टी सर्ट नै लगाएर सडकमा सदनमा पुगेका पनि छन् र तिनीहरूले के गरे त्यो पनि छन्।
पोलिटिकल पार्टी खोलेर चाहिँ गएको म जहाँसम्म मलाई जानकारी छैन, तर विभिन्न कालखण्डमा सभासदहरू चाहिँ भए र मन्त्रीसम्म त्यो धेरै छ।
सभासददेखि मन्त्रीसम्म हो, राजाको कालमा मन्त्री नै हुनुभयो, त्यो धेरै छन् हामीसँग इतिहास कोट्याउने हो भने।
तर के भने तर त्यसले गर्दाखेरि के हुन्छ भने के एउटा चाहिँ आशा र विश्वासका साथ चाहिँ उहाँहरू गएको हुनुपर्छ भनेदेखि केही परिवर्तन अथवा केही निजी क्षेत्रको डेभलपमेन्ट गराउन सकिन्छ, जसले गर्दाखेरि नेपालको आर्थिक विकास हुँदा आम नागरिकलाई पनि फाइदा हुनसक्छ भन्ने एउटा एजेन्डा पनि लिएर गएको हुनुपर्छ। र यदि त्यो लिएर गएको भने सही नै हो। तर खालि एउटा के भने नेतृत्व गर्ने चाहिँ अब जस्तो जिल्लामा नेतृत्व गर्नको लागि कुनै स्थानीय निकायमा चुनाव भएन, त्यहाँको चाहिँ कुनै पोलिटिकल पार्टीको चाहिँ मेम्बरहरू अब भोलि गएर व्यापार व्यवसाय नै केही न केही त गरेका हुन्छन्, त्यसले गर्दा त्यो चाहिँ संस्थामा त्यहाँको जिल्ला उद्योग वाणिज्य सङ्घमा सदस्य बन्ने, त्यसपछि गएर चाहिँ जस्तो नेपालगञ्जमा चाहिँ पोलिटिकल पार्टीको चाहिँ पोलिट ब्युरो मेम्बर चाहिँ अध्यक्ष बन्ने भएको थियो, त्यस्तो खालको प्रभाव चाहिँ पोलिटिकल पार्टीले पनि बढाउन खोज्छन्
उहाँ त निर्वाचनमा संविधान सभामा उम्मेदवारै बन्नुभएको थियो।
भन्नुभयो।
खैर, म धेरै छन् यस्ता व्यक्तिहरू, पात्रहरू।
भनेपछि
एकैछिनको विश्रामपछि फेरि आउँछु र त्यस पछाडि म केही नीतिगत, केही सवाल, केही जवाफहरू तपाईँहरूसँग अपेक्षा गर्छु। छोटो विश्रामपछि आउनेछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। आजको सन्दर्भमा हामी भावी नयाँ नेतृत्व चयनका लागि अन्तिम तयारीमा बसेको नेपाल उद्योग वाणिज्य महासङ्घको यो निर्वाचनको व्यस्तता दौडधुपको सन्दर्भमा हामी कुराकानी गरेका छौँ। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न नयाँ नेतृत्व चयनको लागि भइरहेको दौडधुप र त्यसपछिको प्रतिस्पर्धामा कति स्वस्थ कति अस्वस्थ र गुटगत राजनीति र त्यसपछिको अवस्थाका र त्यो सँगसँगै सरकारसँग उद्योग वाणिज्य महासङ्घ बीचको समन्वय र त्यसपछिको नयाँ नेतृत्व कस्तो आउनुपर्छ भन्ने सवालमा जो प्रतिस्पर्धीसँग म छलफल गरेको छु। दुईजना प्रतिस्पर्धी हुनुहुन्छ मसँग, एसोसिएट तर्फका सदस्य अखिल चापागाई र त्यसै गरी वस्तुगत तर्फको सदस्य सन्तोष श्रेष्ठ आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। दुवैजनालाई पुनः स्वागत छ। सन्तोषजीबाट सुरु गर्छु। तपाईँ अहिले मैले पनि भने तपाईँ विज्ञापनको तर्फबाट विज्ञापन व्यवसायको रूपमा परिचित हुनुहुन्छ, तपाईँहरूले अध्यक्ष पनि हुनुहुन्छ विज्ञापन सङ्घको, होइन? र त्यस पछाडि अब यी साना व्यवसायीहरूको कुरा उठ्ने गर्छ त, जुन मफसलका व्यवसायीहरूको यो केन्द्रले धेरै व्यवस्था गर्छ, जहाँ धेरै मत सङ्ख्या छ त्यसलाई व्यवस्था गर्छ, त्यसकारण हामीलाई चित्त दुखाइ छ भनेर जो नगर जिल्लाबाट प्रतिनिधित्व गर्ने साथीहरूले यहीँ भन्दै हुनुहुन्थ्यो। त्यस्ता साना उद्यमी व्यवसायी यदि तपाईँ भोलि निर्वाचित हुनुभयो भने तपाईँसँग उहाँलाई सम्बोधन गर्ने के कस्ता योजना छन्?
सुनिलजी, यस्तो हो, जस्तो मैले अघि पनि भनेको थिएँ, 5 लाख झन्डै झन्डै विभिन्न चाहिँ उद्योग व्यवसायीहरू अथवा व्यापारीहरूको चाहिँ साझा सङ्गठन भएको कारणले गर्दा यसमा सबै सेक्टर सबै साइजका व्यापारीहरूको उत्तिकै आस्थाको केन्द्र भएको हुनाले त्यसलाई कन्टिन्यू गर्नको लागि र यसको ग्लोरीलाई चाहिँ एनहान्स गर्ने हो भने सबैको समस्या चाहिँ सानो ठुलो अथवा चाहिँ जुनसुकै चाहिँ प्रकारको भए पनि त्यसलाई महासङ्घले हेर्नुपर्छ।
तर केन्द्रले हेर्ने दृष्टिकोणमा फरकता आउँछ भन्ने उहाँहरूको त विगतदेखि नै गुनासो छ। अझ नगर जिल्लाबाट पदाधिकारीमा अत्यन्तै धेरै कम को प्रेसिडेन्ट भयो भन्ने सवालसम्म उठिरहेछ भनेपछि त्यो उहाँहरूको गुनासो पनि जायज देखिन्छ।
हो त यसको लागि जस्तो हुन्छ, एउटा त लिडरसिपको भिजन मिसनमा कुराहरू आउँछ, अर्को भनेको चाहिँ सेक्रेटरिएट अलिक स्ट्रङ भयो भने र प्रोफेसनल सेक्रेटरिएट भयो भने पनि धेरै हदसम्म तपाईँले भनेको चाहिँ प्रब्लमलाई चाहिँ सल्भ गर्न सकिन्छ। त्यो भएर त्यतातिर पनि ध्यान दिनको लागि चाहिँ जरुरी छ।
ट्याक्सकै सवालमा पनि कुरा छ, साना मझौला उद्योगी व्यवसायीहरू व्यापारीहरूलाई सरकारले अलिक केही दुःख दिन्छ, त्यसमा चाहिँ महासङ्घले केन्द्रले त्यति चासो राख्दैन, हामी आफै लड्नु परेको छ, राज्यसँग समन्वयकारी भूमिका खेल्दैन भन्ने समयको उहाँहरूको गुनासो सुन्न पाइन्छ। त्यो पनि अहिलेदेखि होइन, विगतदेखि नै।
तर एउटा कुरा चाहिँ कस्तो भने जस्तो हामी आफैले पनि एउटा सङ्घलाई भनौँ न एउटा नेतृत्वदायी भूमिका खेलिराखेको अथवा त्यो एक्सपिरियन्स भइसकेको कुनै पनि कमोडिटी एसोसिएसनका चाहिँ प्रेसिडेन्टहरू, यसमा मलाई के लाग्छ भने जस्तो हाम्रै विज्ञापन सङ्घमा पनि 300 प्लस मेम्बर एजेन्सीहरू छन् जो हाम्रो छाता सङ्गठनमा हुनुहुन्छ। उहाँहरूको एक्सपेक्टेसन, उहाँहरूको चाहिँ हामीप्रतिको हुन्छ नि यस्तो गर्दै हुन्थ्यो सङ्घले भन्ने किसिमको एक्सपेक्टेसन चाहिँ छ र त्यो एक्सपेक्टेसन नै हाम्रो रोल हुन्छ होइन।
त्यो स्वाभाविक पनि हो, किनकि नेतृत्वसँग अपेक्षा गर्नु त्यो स्वाभाविक पनि हो।
त्यो रोल हो, त्यो रोल हाम्रो रोल के हो भन्यो भने त्यो एक्सपेक्टेसनलाई मिट गर्नुपर्छ, जायज एक्सपेक्टेसनलाई है। फेरि यसमा यो एक्सपेक्टेसन धेरै तरिका हुनसक्छ, धेरै थरीका हुनसक्छन्, तर जायज एक्सपेक्टेसन चाहिँ कुनै पनि चाहिँ बिजनेस लिडरले त्यसलाई चाहिँ फुलफिल गर्नु सक्नुपर्छ अथवा एड्रेस गर्नु सक्नुपर्छ। त्यो भनेको हाम्रो रोल हुनुपर्छ। अब अहिले पनि जस्तो तपाईँको कुरा मैले चाहिँ जोड्न चाहेँ, कुनै पर्सनल बेनिफिट अथवा कुनै समग्र उद्योग व्यवसायी व्यापारीहरूको चाहिँ हक हितभन्दा कुनै कसैको पर्सनल बेनिफिटमा चाहिँ कुनै सङ्घ लाग्नु हुँदैन। त्यो एक्सपेक्टेसन यदि कुनै मेम्बर एजेन्सीहरूको छ, मेम्बर अर्गनाइजेसनहरूको छ अथवा मेम्बरको छ भने त्यतातिर चाहिँ सिङ्गो महासङ्घ जानु हुँदैन। त्यो महासङ्घको नेतृत्वदायी भूमिका अथवा चाहिँ त्यसले चाहिँ पार्ने हुन्छ नि यो चाहिँ असर धेरै कुराले गर्दाखेरि स्टेक होल्डरहरूले क्लोजली वाच गरिरहेको हुन्छ। त्यो कारणले गर्दा त्यतातिर अलिकति कन्सियस भएर समग्र चाहिँ मेम्बर व्यवसायीहरूको हक हितको लागि हुने किसिमको एजेन्डाहरूमा चाहिँ अहोरात्र खटिएर पोलिसी मेकिङको एक्ट बनाउने कुराहरू, गभर्मेन्टसँग चाहिँ बार्गेन गर्ने कुराहरू, गभर्मेन्टलाई गाइड गर्ने कुराहरू, यो सबै कुराहरूमा चाहिँ स्ट्रङ भएर यदि युनाइटेड भएर अनि प्लस अनि सेक्रेटरिएटलाई चाहिँ धेरै प्रोफेसनल बनाएर र स्ट्रङ बनाउन सकेको खण्डमा धेरै धेरै बेटर हुन्छ।
तपाईँ अत्यन्तै सान्दर्भिक सवाल उठाउनु, तर कुरा यही नै उठ्छ, केही नेतृत्व तहका केही सीमित व्यक्तिहरूले सरकारसँग बार्गेनिङ गर्छ, त्यो पनि आफू अनुकूलको संस्था अनुकूल होइन भन्ने पनि महासङ्घलाई आरोप लाग्दै आइरहेछ।
यस्तो छ, त्यो यदि तपाईँले भने जस्तै त्यही लेभलको चाहिँ आरोप त नहोला, तर कहीँ कतै देखिन्छ, त्यो हो भने त्यो परिपाटी नराम्रो हो। त्यसले उद्योग वाणिज्य महासङ्घको इमेजलाई चाहिँ त्यसले डिटोरिएट गर्छ। तर हाम्रो अहिलेको चाहिँ प्रयास भनेको हामी भनौँ न कार्य समितिमा चाहिँ एक्जिक्युटिभ बडीमा चाहिँ हामी जान सकेको खण्डमा चाहिँ हामीले भनौँ न यो कुराहरूमा चाहिँ अहिले मैले बोलेको कुराहरूमा हामी चाहिँ आफ्नो तरिकाले एकदमै कन्ट्रिब्युट गर्छौँ हामी।
पक्कै पनि अपेक्षा गर्छौँ हामी। तपाईँहरू दुवैजनालाई अग्रिम बधाई पनि दिन चाहन्छु।
धन्यवाद।
तपाईँहरू नेतृत्वमा आएपछि आउनुभयो भने केही परिवर्तनको हामी अपेक्षा गर्छौँ। र त्यसपछि अर्को सवाल, मुलुकलाई समस्या परेको बेलामा जस्तो विनाशकारी भूकम्प होस् अथवा त्यो सँगसँगै नाकाबन्दीका बेला होस् अथवा नयाँ संविधान निर्माणका क्रममा निजी क्षेत्रको प्रभावकारी भूमिका देखिएन भन्ने पनि तपाईँहरूमाथि त्यो किसिमको टिप्पणी र विश्लेषण पनि भएका थिए।
हो हो,
त्यो पनि तपाईँहरूको सामाजिक उत्तरदायित्व हो नि, पक्कै पनि तपाईँहरू जस्तो व्यवसायीको त्यो पनि तपाईँहरूले चासो र चिन्ताको विषय हो।
एकदम एकदम एकदम।
त त्यसमा कुरा त आइरहेछ अहिले पछिल्लो समय अहिलेको नेतृत्वले सरकार र असन्तुष्ट पक्ष दलबीच म्यासेन्जरको मात्रै भूमिका खेल्यो, त्यो काम उद्योग वाणिज्य महासङ्घको होइन भन्ने सवाल पनि उठिरहेछ। भनेपछि यस्ता सामाजिक उत्तरदायित्व वहनमा एउटा कलाकारले एउटा गाउँ बनाइरहेछ, एउटा टोल बनाइरहेछ, तपाईँहरू जस्तो पैसा र पहुँच भएको मानिसहरूले त देशलाई र जनतालाई समस्याको परेको बेलामा त साथ दिनुपर्ने हो नि।
यस्तो छ, केही हदसम्म
त्यसमा चाहिँ केही कमजोरी भयो भनेर बारम्बार सबै सामाजिक सञ्जालहरूमा पनि मैले देखेको थिएँ। तपाईँको कार्यकालमा त्यो नहोस् अपेक्षा त्यो छ। यदि तपाईँ निर्वाचित भएर आउनुभयो भने यो समस्या तपाईँ महासङ्घमा देख्नुहुन्छ कि हुन्न?
यस्तो छ, जस्तो कि सिएसआर जुन तपाईँले उठाउनु भयो त्यसलाई चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी जुन चाहिँ समाजप्रतिको उत्तरदायी होइन अथवा देशप्रतिको उत्तरदायित्व जुन कुरा गर्नुभएको छ, त्यो भनेको चाहिँ अहिले इन्टरनेसनल्ली यदि इन्टरनेसनल मार्केटमा हेर्ने हो भने र डेभलप कन्ट्रीमा हेर्ने हो भने चाहिँ सिएसआरमा कुनै पनि निजी क्षेत्र होस् अथवा चाहिँ सरकारी सबैजना चाहिँ इक्वल्ली कन्सियस र एकदमै सिरियस भइरहेको अवस्था छ।
अँ
जस्तो अहिले धेरै जस्तो डेभलप कन्ट्रीमा मोस्ट अफ the भनौँ न एजुकेसनको लेभल हाई हुन्छ होइन जनताको, अनि त्यो एजुकेटेड स्याभी टाइपको कन्ज्युमरहरूले कस्टमरहरूले चाहिँ के हेर्छ भन्दा प्रोडक्ट आफैमा राम्रो मात्रै हेर्दैन, त्यो प्रोडक्ट र सर्भिस जुनसुकै म्यानुफ्याक्चरर अथवा चाहिँ सेलरले यदि मार्केटमा पठाइरहेको छ भने पनि त्यो कम्पनीले अथवा त्यो ट्रेडिङ बिजनेस हाउसले अथवा चाहिँ त्यो इन्डस्ट्रीले समाजलाई एज अ सिएसआरको रूपमा कति कन्ट्रिब्युट गरिरहेछ त, अथवा चाहिँ पर्सनल ह्युमन बिइङको वेलफेयरको लागि, सोसियल वेलफेयरको लागि अथवा चाहिँ ह्युमन हेल्थको लागि होइन त्यसले चाहिँ कस्तो असर पर्छ अथवा पर्दैन, सर्ट टर्म लङ टर्म, यो धेरै कुराहरूको एनालिसिस गरेर बल्ल त्यो सर्भिस र प्रोडक्टलाई चाहिँ एक्सेप्ट गरेको अवस्था हुन्छ। खैर हाम्रो देशमा अलिकति टाइम लाग्ला होइन, त्यो कन्ज्युमरहरूले आफैले पनि अथवा जनता आफैले पनि त्यसलाई एक्सेप्ट गर्ने रिजेक्ट गर्ने कुराहरूमा अलिकति टाइम लाग्ला, तैपनि ग्रेजुअली हामी पनि कन्सियस भइसकेका छौँ होइन। त्यो एउटा छ सिएसआरको पार्टमा चाहिँ जसले सिएसआरमा राम्रो इन्भेस्ट गरेको हुन्छ र अघि अखिल दाइले भन्नुभएको थियो एनबिआई जस्तो संस्था, नेसनल बिजनेस इनिसिएटिभ भनेर जुन चाहिँ एकदम फेयर ट्रेडको चाहिँ स्लोगन लिएर होइन बिजनेस त गर्नुपर्छ तर फेयरली गर्नुपर्छ होइन। जस्तो बिजनेस गर्ने भनेको अल्टिमेटली यसको क्रक्स नै तपाईँले भन्नुहुन्छ भने प्रफिट कमाउनु नै हो, तर प्रफिट कमाउँदै गर्दा त्यसले चाहिँ सोसाइटी अथवा चाहिँ नेसन अथवा होल युनिभर्स यो पृथ्वीलाई नै कुनै असर गर्ने अथवा चाहिँ आफ्नो कन्ज्युमरहरूको चाहिँ हेल्थ हेजार्डियस हुने अथवा कुनै कुनै पनि तरिकाले चाहिँ अप्ठ्यारो पार्ने अथवा चाहिँ पोल्युसनको कुराहरू भनौँ होइन, कति कुराहरू चाहिँ हुनु हुँदैन।
पक्कै पनि व्यवसाय भनेको अह
फेयर ट्रेड गर्नुपर्छ अथवा चाहिँ एउटा चाहिँ रिजनेबल मार्जिन लिएर सर्भिस दिने, भ्यालु एडेड गरेर चाहिँ त्यसलाई चाहिँ सर्भिस चाहिँ दिएर कन्ज्युमर कस्टमरहरूलाई चाहिँ सेटिस्फाई गर्ने भन्ने नै हुन्छ, त्यो हुनुपर्छ रियालिटीमा। त्यही भएर त्यो सिएसआरमा जो बढी इन्भल्भ भएको छ र फेयर ट्रेड बिजनेसमा जसले चाहिँ जुनसुकै व्यापारिक घराना अथवा चाहिँ उद्योगपति अथवा ट्रेडिङ बिजनेस हाउसहरूले त्यसमा चाहिँ बढी अलिक सिरियसली चाहिँ एकदमै अब्जेक्टिभ त्यसलाई चाहिँ प्राइम अब्जेक्टिभ रूपमा लिएर राखेको हुन्छ नि, उहाँहरूलाई चाहिँ बिस्तारै सबैले पनि सपोर्ट साथ र एक्सेप्ट गरेको अवस्था हुन्छ बिस्तारै। त्यो नेपालमा पनि देखिरहेछ, डेभलप कन्ट्रीमा त हाइली नै देखिन्छ, त्यो हाइली एफेक्टेड छ। त्यही भएर त्यो कुराहरू आफै देखिने कुराहरू बिस्तारै बिस्तारै एजुकेटेड कस्टमरहरूले नै त्यसै त्यही अनुसारले चाहिँ रियाक्ट गरिरहेको हुन्छ अथवा रेस्पोन्स गरिरहेको हुन्छ त्यो अर्थमा। तर अब रहेको कुरा तपाईँले भन्नुभएको जस्तो उद्योग व्यापारीहरूको विषम परिस्थितिमा अथवा चाहिँ आवश्यक परेको खण्डमा चाहिँ सिएसआरमा अलिक कमी भयो कि भनेर जुन भन्नुभएको छ, जुन भएको छ
म तपाईँहरूको विज्ञापन एजेन्सी कुरा गर्छु, त्यो बेलामा जुन नयाँ संविधान बन्दाखेरि केही तपाईँले सृजनशील केही सन्देशमूलक विज्ञापन पनि गर्न सक्नुहुन्थ्यो, त्यो पनि तपाईँले देखिएन। र समाज अहिले ध्रुवीकृत भइरहेछ, यो ध्रुवीकृत राजनीतिक तवरले राजनीतिक सङ्क्रमणका कारणले त्यसको लागि तपाईँहरू बिचमा एउटा पुलको माध्यम पनि तपाईँहरू मध्यस्थकर्ता पनि हुन सक्नुहुन्थ्यो, त्यो पनि तपाईँहरू कमजोरी देखिन्छ।
होइन, यस्तो छ जस्तो कि विषम परिस्थितिमा
तपाईँहरू भनेको एउटा सृजनशील व्यक्ति हो, त्यो सिर्जना मानिसमा एउटा सामिप्यता, हामी नेपाली नै हौँ, नेपाली नेपालीको भावनामा पनि तपाईँहरूले चाहिँ एउटा नयाँ सिर्जना दिन सक्नुहुन्थ्यो, त्यो चाहिँ पाइएन क्या।
हो होइन, यस्तो छ जस्तो दुईवटा कुरा, एउटा त संविधानको जुन कुरा गर्नुभएको छ, संविधानको कुरामा हाम्रा मेम्बर एजेन्सीहरूमा जति पनि क्रिएटिभ हातहरू हुनुहुन्छ त्यसले कुनै न कुनै रूपमा चाहिँ डिफ्रेन्ट चाहिँ एडभर्टाइजर्सहरूको चाहिँ प्रोडक्टहरूको अथवा सर्भिसको प्रमोट गर्दाखेरि त्यो दबाब दिएको छ, तपाईँलाई प्रुभ गर्न सक्छु मैले।
अह अह
अनि अर्को कुरा जुन विषम परिस्थितिको चाहिँ भूकम्प जुन गयो, भूकम्प गइसकेपछि तुरुन्तै म आफै त्यो बेलामा चाहिँ प्रेसिडेन्टै थिएँ होइन भूकम्प जाँदाखेरि पनि, अनि हाम्रो टिमले इमिडिएट भूकम्प गएको 2-3 दिनभित्रमै हामीले सञ्चार चाहिँ मन्त्रालय मुख्य सचिव त्यो बेला तत्कालीन लीलामणि पौडेलजी हुनुहुन्थ्यो, उहाँ फेरि बागमती अभियन्ता पनि र हामी धेरै नजिकबाट काम पनि गरेको हुनाले इमिडिएट उहाँको एक्सेसको थ्रुबाट हामीले एसएमएस क्याम्पेन चलाएको थियौँ तुरुन्तै।
अह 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 अह
तपाईँले यदि नोटिस गर्नुभएको भए हामीले त्यो एसएमएस क्याम्पेनमा चाहिँ एनसेल अथवा एनटिसीबाट चाहिँ एसएमएसको थ्रुबाट डोनेट गर्न सक्ने त्यो तुरुन्तै हामीले एनटिए अनि एनसेल र चाहिँ एनटिसी यो तिनैवटालाई चाहिँ संस्थालाई तुरुन्तै सञ्चार मन्त्रालय अन्तर्गत चाहिँ सर्कुलेट गरेर विज्ञापन सङ्घकै पहलमा हामीले मिडियाबाट चाहिँ आह्वान पनि अपिल पनि गरेका थियौँ विभिन्न विज्ञापनको थ्रुबाट अथवा चाहिँ न्युजको थ्रुबाट, र त्यो राम्रै एमाउन्ट चाहिँ त्यहाँबाट चाहिँ डोनेट गर्न पनि हामी सफल भयौँ। त्यो बाहेक विज्ञापन आफ्नै विज्ञापन सङ्घकै डिफ्रेन्ट मेम्बरहरूबाट विज्ञापन सङ्घ आफैले पनि चाहिँ हामीले सोसाइटीको लागि त्यो बेलामा कन्ट्रिब्युट गरेको डिफ्रेन्ट ठाउँहरूमा चाहिँ यो टेम्पोररी होइन
पक्कै पनि तपाईँले सामाजिक सञ्जालहरूमा हेर्नुभयो होला, झुरमुर सुन्तलीले यसो गरे, यी व्यापारीले कसो गरे, कहाँ छन् यिनीहरू भनेर ट्विटरमा, सामाजिक फेसबुकहरूमा चाहिँ खोजी भइरहेको थियो।
त्यो गरेको छ त्यो।
भनेपछि मानिसहरूमा अपेक्षा भएपछि अलिकता आक्रोश हुने हो। तपाईँहरूसँग सामान्य मानिसहरूको अपेक्षा हुन्छ। तपाईँलाई के लाग्छ अखिलज्यू?
होइन होइन, वास्तवमा यो अलिकति सुनेको कुरा हो, तर निजी क्षेत्र नै पहिलो गभर्मेन्ट पछि भनौँ न, यो महाविनाशकारी भूकम्प आउँदाखेरि प्राइभेट सेक्टरले चाहिँ पहिले एकदम एक्टिभली काम गरेको हो।
अह अह
विभिन्न ठाउँ ठाउँमा चाहिँ राहत वितरण गर्नेदेखि लिएर खानेकुरा, लत्ता कपडा, बाँस जुन टेम्पोरेरीली गर्नुपर्ने प्राइभेट सेक्टरले गरेको। यहाँलाई याद होला, नेपाल उद्योग वाणिज्य महासङ्घकै पहलमा भ्रिकुटी मण्डपमा हामीले अर्थक्वेक रिलिफ सेन्टर भनेर हामीले त्यहाँ राख्यौँ। त्यहाँ हामीले विभिन्न जिल्ला जिल्लाका उद्योगिक व्यवसायीबाट
यति म तपाईँलाई जोड्छु, अलिकता बढी प्रचारात्मक मात्रै काम गर्यो। बाहिर बसेका गैर आवासीय नेपालीहरूले गाउने बनाउने जिम्मा लिए, कलाकारले एउटा टोली बनाउने जिम्मा लिए, खोइ त उद्योग वाणिज्य महासङ्घले गरेको भन्ने सवाल त उठेको थियो र अहिले पनि उठिरहेछ।
त्यो हो होइन, प्राइभेट सेक्टर निजी क्षेत्र होइन, महासङ्घले इन्डिभिजुअल्ली महासङ्घले आफूले गर्ने जुन एक्टिभिटिज हो त्यो चाहिँ अब यो जस्तो भनौँ न इमिडिएटली मान्छेलाई दबाई चाहियो भने ट्रकका ट्रक दबाई हामीले उपलब्ध गरायौँ।
त्यो अह
प्रचार प्रसार होला, यसले महासङ्घको इमेज पनि त्यो देखियो होला, तर निजी क्षेत्रले गरेको छ।
अह
उदाहरणको लागि निजी क्षेत्रकै मान्छे चौधरी ग्रुपले पनि घरहरू केही बनाएर वितरण गर्यो।
अह
त्यस्तै विभिन्न उद्योगहरूले, जस्तो मेरै इनिसिएसनमा सानो एउटा हामी जस्तो साधारण व्यापारीले पनि हामीले सिम्पल त्यो 1000 रुपियाँको टेन्ट टाइपको घरहरू पनि गऱ्यौँ। हामीले इभन टर्कीबाट पनि वितरण गऱ्यौँ।
अह
त्यो यहाँ मान्छेहरूलाई झिकाउने, त्यो रेस्क्यु गर्नलाई टिम बोलाउने काम पनि हामीहरूले गऱ्यौँ। त्यो प्रसार अलि हामीले धेरै गरेनौँ, तर काम अलिअलि गरेको छ। तर जनताहरूको एक्सपेक्टेसन के थियो भने मान्छेहरूले थाहा पाउनको लागि यो गऱ्यो भने पब्लिसिटी पनि बढी गर्छन्, जस्तो अब कलाकारहरूले गरेको देखिएको छ, त्यस्तो रूपमा चाहिँ हामीले गर्न सकेनौँ।
अह
तर त्यो चाहिँ
यतिसम्म कि सामाजिक सञ्जालहरूमा यस्तो विनाशकारी भूकम्प होस् अथवा प्राकृतिक प्रकोपमा त्यहाँका व्यापारी व्यवसायीले गरेका केही उदाहरण प्रस्तुत गरेर केही व्यक्तिको नाम समेत त्यहाँ उल्लेख गरेका थिए। त्यसकारण अलिक देखिने र ठोस काम भएन।
होइन, त्यो होइन केही अलिकति सही पनि हो, तर वास्तवमा गर्दै नगरेको चाहिँ होइन।
मैले भने म सायद गलत हुन्न होला।
र जनताहरूले किनभने यही देशमा बसेर व्यापार व्यवसाय गरेको, नाफा कमाएको अथवा त्यो सबै गरिसकेपछि यो सब सक्रिय रूपमै काम गरेको निजी क्षेत्रले। अब तर आम जनताहरूको भनौँ न अझ बढी चाहिँ हुनुपर्थ्यो भन्ने एउटा चाहिँ जुन उहाँहरूको चाहिँ एउटा सोचाइ थियो, त्यो अनुसार केही काम नभएको हुनसक्छ। तर प्रायः जसो अहिलेको टाइममा औद्योगिक व्यवसायी जुन खास गरिकन पुरानो पुस्ताबाट नयाँ पुस्तामा बिस्तारै सन्तोषजीहरू जस्तो यङ जेनेरेसनहरू बिस्तारै आउँदैछ, विभिन्न सेक्टरमा बिग अर्गनाइजेसनमा यङ जेनेरेसनहरूले इन्ट्री गरिसकेको छ।
पक्कै पनि।
त्यो त्यहाँ चाहिँ के आइरहेको छ सबैले भने हामीले यही समाजमा बसेर यही समाजमा चाहिँ हामीले चाहिँ व्यापार व्यवसाय गरेर हामीले मुनाफा आर्जन गर्छौँ, त्यसको बाबत सरकारलाई ट्याक्स तिर्छौँ। तर त्यो कम्पनी अन्तर्गत हामी सिएसआरमा के कस्तो खर्च गर्छौँ?
आहा
जस्तो मेरो कम्पनी अखिल ट्रेडिङ भन्ने मेरो कम्पनी ट्रेडिङ कम्पनी हो, तर हामीले हरेक वर्ष सिएसआरमा certain percentage of our income हामी छुट्याउँछौँ।
आहा
त्यसले गर्दा कुनै हस्पिटलमा हामी त्यहाँ बेडहरू डोनेट गर्ने कि अथवा के के गर्न सकिन्छ आफ्नो लेभलमा, त्यो सिएसआरको कन्सेप्ट बिस्तारै डेभलप हुँदैछ। त्यसको लागि पनि उद्योग वाणिज्य महासङ्घ जुन अब आफ्टर इलेक्सन जुन भावी नेतृत्व छ, जुन हामीहरू त्यहाँ हाम्रो प्रयास छ जाने, गएपछि के हुन्छ भने यसको पनि लबिङ गर्नुपर्छ हामीले। प्राइभेट सेक्टरले पनि यही देशका नागरिक भएको हुनाले जनताहरूको आम उपभोक्ताको मन जित्नुपर्छ। त्यसले गर्दाखेरि आफ्नो प्रडक्ट पनि बेच्न सकिन्छ र यी व्यापारी भनेको मुनाफाखोर मात्रै होइनन् है। आपद पर्दाखेरि चाहिँ यी व्यवसायी चाहिँ हामीलाई काम लाग्छन्, सहयोगी हात हुन् भने त्यो इमेज बिल्ड त्यो बिल्डअप गर्नुपर्छ हामीले, त्यो भावना बिल्डअप
यी सहयोगी हातहरू पनि हुन् भन्ने जनतामा भावना गराउनु पर्छ। तर यत्रो वर्ष भइसक्यो, यति धेरै हामीले, तपाईँहरू उत्पादक पनि हो, तपाईँ लाउनेदेखि तपाईँहरू खानेसम्म र ओत लगाउने अवस्थाहरू अथवा ओत लगाउने उत्पादन पनि तपाईँहरू नै गर्नुहुन्छ।
लाग्ने हो।
तर जनतालाई त्यो जुन खान, बस्न, लाउन र ओत पर्न पर्नको लागि परेको समस्यामा पनि तपाईँले साथ दिएन भन्ने गुनासो चाहिँ आयो।
हो, त्यो गुनासोलाई अब सम्पूर्ण रूपमा यसो गर्न सकिँदैन, किनभने साथ दिएको छ हामीहरूले। तपाईँको जस्तो चाहिँ पूर्वाञ्चलमा बाढी आयो, बाढी आउँदा हजारौँ मान्छे विस्थापित हुने भए, हेलिकप्टर चार्टर गरिकन प्राइभेट सेक्टरहरू त्यहाँ मोरङबाट, सुनसरीबाट, काठमाडौँबाट विभिन्न ठाउँबाट त्यहाँ चाहिँ व्यापारी व्यवसायी गएर राहत उपलब्ध गराउने होइन, त्यो प्राकृतिक प्रकोपको टाइममा त्यत्रो काम गरेको व्यवसायी आफै चाहिँ त्यो बोटमा चढेर मान्छे उद्धार गर्ने कामसम्म पनि गरेको, आफ्नो लाइफको रिस्क राखेर पनि गरेको हो। तर के भने यो सबै काम गरेको कामहरू प्रचार प्रसार पनि अलिकति कम भएको होला त्यो बेलामा, किनभने पहिले त रेस्क्यु र पहिले आपत परेका मानिसहरूलाई चाहिँ उद्धार गर्ने र चाहिँ एउटा चाहिँ फर्स्ट इनिसियल सपोर्ट गर्ने हिसाबमै मात्रै गइयो। अब त्यसले गर्दाखेरि पनि हुनसक्छ। तर त्यो अब विगतमा भएन भन्ने जुन एक प्रकारको आम गुनासो छ त्यसलाई चिर्नको लागि, त्यसलाई ओभरकम गर्नको लागि पनि आगामी दिनमा सिएसआर अन्तर्गत प्राइभेट सेक्टरहरूले चाहिँ यही देशमा कमाएको हुनाले हामीले गर्छौँ भन्ने जनताहरूलाई विश्वास दिलाउन सक्नुपर्छ र सम्पूर्ण व्यवसायीहरूलाई जुन एउटै नजरले एउटै बास्केटमा हालेर चाहिँ हेर्ने जुन प्रवृत्ति छ जनताहरूको, उपभोक्ताहरूको, त्यसलाई चाहिँ तोड्नुपर्छ। त्यो चाहिँ होइन है। यो व्यापार व्यवसायमा सर्टेन मान्छे हरेक सेक्टरमा हुन्छन्, पोलिटिक्समा हुन्छन्, कर्मचारी राम्रो सबै ठाउँमा हुन्छन्।
राम्रा नराम्रा पक्ष त दुवै सबै क्षेत्रमा हुन्छन्।
तर के भने बहुसङ्ख्यक व्यवसायीहरू चाहिँ फेयर ट्रेडमा डिल गर्छन् र चाहिँ यहाँको चाहिँ सिस्टममा चाहिँ विश्वास गर्छन्।
तपाईँहरूलाई यति हो कि तपाईँहरू आउने स्रोत मात्रै खोज्नुहुन्छ, नाफा मात्रै हेर्नुहुन्छ र दिने सेवा हेर्नुहुन्न। सेवामा तपाईँहरू कमजोर हुनुहुन्छ भने तपाईँहरूमाथि आक्षेप लाग्ने गर्छ।
होइन, गलत होइन, त्यो आक्षेप वास्तवमा के हो भने लगाउनको लागि लगाइएको। ठिक छ, व्यापार अघि पनि भनिसक्यो, उहाँले पनि भन्नुभयो, व्यापारीले इन्भेस्ट गर्छ, रिस्क लिन्छ, आज ठुलो रिस्क लिएर इन्भेस्टमेन्ट गर्छ भने त्यो रिस्क लिए बापतमा आफ्नो मेहनत, आफ्नो कामको बापतमा उसले प्रफिट खोज्छ। अब प्रफिट खोजिसकेपछि त्यो प्रफिटबाट ट्याक्स पे गरेर सर्टेन सिएसआरमा खर्च गर्छ भने त्यो कुरा सही पनि हो। अहिलेको जमानामा व्यापार गर्ने मान्छेले नाफा कमाउनु हुँदैन, यति पर्सेन्टभन्दा बढी नाफा कमाउनु हुँदैन, यस्ता खालका चाहिँ यदि सिलिङहरू हुने हो अथवा भनौँ न सर्टेन अब चाहिँ नेपालमा चाहिँ टेलिभिजन च्यानल 12वटा भइसक्यो, अरू खोल्न पाइँदैन भनेर यस्तो टाइपको कसैले भन्छ भने त्यो गलत हुन्छ। किनभने फ्री कम्पिटिसन, फेयर ट्रेड हुनुपर्छ, प्रतिस्पर्धाको अवसर सबलाई दिनुपर्छ। त्यसले गर्दाखेरि त्यस्तो सिलिङ होइन।
पक्कै पनि
जस्तो उदाहरणको लागि अब व्यापारीले व्यवसायीले मुनाफा कमाउँछ भने योभन्दा बढी मुनाफा कमाउन पाउँदैनस् भनेर आजभन्दा 20-30 वर्ष अगाडिको कानुन अहिलेसम्म विद्यमान छ। त्यस्ता कानुनहरूमा पनि सुधार गर्नुपर्ने आवश्यक छ, जसको लागि उद्योग वाणिज्य महासङ्घको थ्रु चाहिँ ती सुधार गर्नुपर्छ। उदाहरणको लागि
विश्वका धनी व्यक्तिहरू त नाफा सँगसँगै नाफाबाट प्राप्त नाफालाई नै सेवामा लगाउन थालिसके।
हो, एकदम सही कुरा। वास्तवमा
त्यस्तो अवस्था हामी पनि सुरु गरौँ न, त्यो प्रयास हामी पनि प्रारम्भ गरौँ न।
होइन, यो यो पश्चिमा देशहरूमा ज्यादै त्यहाँको जीवन ज्यादै कठिन भइसक्यो पूर्वेली हेरिकन। We are lucky, हामी पूर्वेली जीवन दर्शनमा छौँ। पश्चिमाहरूमा कस्तो भयो भने अब बिस्तारै त्यो पैसा कमाएको पैसा चाहिँ what is the use of money भन्ने कुरो भयो। खाना लाउन पुगिसकेपछि त्यो पैसा कहिलेसम्म सञ्चय गर्ने? एक त पश्चिमाहरूको लाइफ स्टाइल नै अलिक फरक प्रकारको छ। हामीहरूको जस्तो चाहिँ बाउ छोरा नाति एउटै घरमा बसेर चाहिँ परिपाटी आफूले कमाएर संयुक्त त्यो मात्रै होइन, हामी चाहिँ कस्तो भने हामीले कमाएर हाम्रो छोरालाई, छोराले कमाएर नातिलाई, त्यो परिपाटीमा हाम्रो चाहिँ देश, हाम्रो यो छ, संस्कार छ।
हामी संयुक्त पारिवारिक प्रणालीमा छौँ, उनीहरू एक सिङ्गल प्रणालीमा गइसके।
अब त्यसमा बिस्तारै परिवर्तन आउँदैछ। अब अहिलेको यङ जेनेरेसनहरू जो विदेश पढेर आएका छन्, यहाँ आएका छन्, अहिलेको चाहिँ कम्युनिकेसनको एजमा बिस्तारै के भने आफूले कमाएको, आफूले राष्ट्रको लागि के गर्न सकिन्छ, निडी मान्छेको लागि के गर्न सकिन्छ, आफूले के, त्यो बिस्तारै परिवर्तन हुँदैछ। जस्तो उदाहरणको लागि नेपालमा केही वर्ष अगाडिसम्म Lions Club, Rotary Club, Jaycees क्लबहरू त्यति सक्रिय थिएनन्। आज ठाउँ गल्ली गल्लीमा रोटरी क्लब चाहिँ लायन्स क्लब छ। ठिक छ, त्यसमा गलत
र ती क्लबहरूमा व्यापारिकको सहभागिता अलिक बढी छ।
बढी छ। किन छ भन्दाखेरि व्यापारी जस्तो कसैलाई चाहिँ व्हिलचेयर डोनेट गर्नु पऱ्यो, कहीँ गरिब, कहीँ मतलब किन्न नसक्ने मान्छेलाई पनि त्यो रोटरी क्लबको मार्फत हामी आपसमा पैसा उठाएर किनिदिन सक्छौँ। ठिक छ, अलिकति त्यो पनि सिएसआर हो। त्यस्तै लायन्स क्लबले अलिअलि काम त गरिरहेकै छ व्यवसायीहरूले विभिन्न सेक्टरमा, तर त्यही हो कि अब आम जनताको चाहिँ जुन अपेक्षा छ त्यो चाहिँ फुलफिल नभएको हुनसक्छ। त्यसको लागि घुमिफिरिकन हाम्रो चाहिँ के हुन्छ भने कानुन अथवा देशको चाहिँ पोलिटिकल स्थितिकै कुरा आउँछ। फेरि पोलिटिकल स्थिति स्ट्रङ भएर ट्याक्स पेयरलाई चाहिँ सम्मान दिने, ट्याक्स पेयरलाई प्रोटेक्सन गर्ने, अब कुनै इन्डस्ट्री इन्भेस्टमेन्ट गर्दाखेरि अथवा व्यापार गर्दाखेरि गभर्मेन्टले प्रोटेक्सन दिने, ती आदि इत्यादि कानुनहरू
धेरै ट्याक्स तिर्नेलाई सम्मान र ट्याक्स छलीलाई कारवाही पनि हुनु, त्यो विषय पनि उठ्ने गर्छ।
कारवाही, अफकोर्स कारवाही हुनुपर्छ। हो,
यहाँ राजनीतिक पहुँच र राजनीतिक दबाब र प्रभावमा ट्याक्स छल्ने र छलाउने पनि देखिन्छ र ती मुद्दाहरू पनि बारम्बार उठ्ने गर्छ।
होइन,
त्यसमा कता कता महासङ्घले सहयोग गर्यो भन्ने पनि आक्षेप लाग्ने गर्छ। खैर, तपाईँहरू दुवैजना प्रतिस्पर्धी यदि भोलि यो अहिलेको प्रतिस्पर्धाबाट तपाईँहरू चुनिनु भयो भने त्यो नहोला, हामी त्यो अपेक्षा गर्छौँ। र अहिले म अलिकति अब यो केही मैले सामाजिक विषय प्रसङ्ग पनि उठाएँ, त्यो आवश्यक पनि छ। तपाईँहरू व्यक्ति मात्र होइन, तपाईँहरू सामाजिक व्यक्ति पनि हो। तपाईँका हरेक आचरण, प्रवृत्ति र क्रियाकलापलाई जनताले नजिकबाट हेरिरहेका हुन्छन्, त्यसकारण तपाईँहरू सामाजिक व्यक्ति पनि हो। अब अलिकति यो विधान संशोधनको विषय उठाउँछु म। यो विधान संशोधनको विषयमा केही पक्ष विपक्षहरू देखिएका छन् र पक्षमा रहेका पूर्व अध्यक्षले र विपक्षमा रहेका पूर्व अध्यक्षले फरक फरक दृष्टिकोण पेश गरिरहेका छन्। तपाईँलाई के लाग्छ अखिलज्यू, यो वरिष्ठ उपाध्यक्षलाई स्वतः अध्यक्ष बनाउने विषयमा काहीँ गल्ती त भएन भन्ने सवाल पनि उठिरहेछन्?
अनि यो होइन, एउटा कुरा के छ भने अब त्यो पक्ष र विपक्ष भएर पूर्व अध्यक्षहरूले जुन प्रकारले चाहिँ यो मुद्दा मामुलादेखि लिएर सबै कुरा भयो, यो हुनुभन्दा केही वर्ष अगाडि नै यो चाहिँ अध्यक्षको चाहिँ डाइरेक्ट चुनाव नगरेर त्यहाँ चाहिँ एक्सपिरियन्स मान्छे, केही वर्ष त्यहाँ चाहिँ पदाधिकारी भएर काम गरिसकेको व्यक्ति जसले महासङ्घ र सरकारसँग र वैदेशिक निकायहरूसँग र विभिन्न चाहिँ इन्टरनेसनल रिलेसनसँग अलिकति काम गरिसकेको अनुभवी मानिस चाहिँ लाई अध्यक्ष बनाइयो, जो कि वरिष्ठ उपाध्यक्ष भएर काम गरेर एउटा चाहिँ एक कार्यकाल काम गरिसकेर गर्दाखेरि उसलाई आइडिया हुन्छ भन्ने एउटा सोचाइ थियो केही वर्ष अगाडि। त्यसको आधारमा संविधान हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको विधान संशोधन गर्ने कुरा चल्दै आएको हो। तर पूर्व अध्यक्षहरूको त्यो बेलादेखिको गुनासो जुन सुन्नमा आएको हो कि पूर्व अध्यक्षहरू जसको योगदान चाहिँ यो महासङ्घमा धेरै वर्ष लामो इतिहाससम्म रह्यो, हामीहरूसँग सल्लाह सुझाव लिएन, हामीले यस्तो गर्नुहुन्छ हुँदैन भन्ने खालको भन्ने जुन विभिन्न टिका टिप्पणीहरू आए, त्यो आउँदा आउँदा आउँदै र केहीले बहिष्कार गर्दा गर्दै पनि उद्योग वाणिज्य महासङ्घको साधारण सभाले
बहुमत पदाधिकारीले जुन निर्णय गर्यो, जो अहिले पक्ष र विपक्षमा भएका त्यो निर्णयमा सहयात्री थिए, भनेपछि पूर्व अध्यक्षहरूको यति धेरै महासङ्घमा त्यो किसिमको अपेक्षा गर्ने जुन प्रचलन छ त्यो आवश्यकता छ र अहिलेको दृष्टिकोणबाट हामीले छलफल गर्दाखेरि उहाँलाई सम्मान गर्नु आफ्नो ठाउँमा छ, तर सम्मान गर्दा गर्दै उहाँहरूको विचार नै लागू हुन्छ भन्ने त छैन होला।
होइन, त्यो वास्तवमा विधान संशोधन होइन, होइन, त्यो जरुरी छैन, त्यो जरुरी छैन। वास्तवमा सल्लाहकार समिति भन्ने उद्योग वाणिज्य महासङ्घमा जुन पूर्व अध्यक्षहरूको एउटा समिति छ, त्यो समितिहरूसँग चाहिँ सल्लाह मात्रै लिने हो, सल्लाह अनुसारै गर्नुपर्छ भन्ने पनि छैन। र अर्को कुरो सबभन्दा ठुलो कुरो के भने कुनै पनि संस्थानको अथवा यो उद्योग वाणिज्य महासङ्घको साधारण सभाभन्दा आम चाहिँ त्यसका सदस्यभन्दा पदाधिकारी ठुलो हुनै सक्दैन, न पूर्व अध्यक्ष न रुलिङ।
पक्कै पनि कार्यकारी र सेरेमोनियल बिचमा फरक त पक्कै पनि हुन्छ।
त्यो जुन विशेष साधारण सभा बोलाउँदाखेरि त्यहाँ उपस्थित सम्पूर्ण उपस्थित भएका मानिसहरूले सर्वसम्मतिले त्यो विधान संशोधनलाई पास गरे। त्यो गरिसकेपछि अहिले आएर जुन यो कुरो यो चाहिँ त्यो बेलाको विवाद थियो, त्यो विवाद सकिसक्यो। किनभने त्यो बेला जसले चाहिँ यसको विरोध गरेको थियो यो चाहिँ ठिक छैन, यो विधान संशोधन गर्नु हुँदैन भन्ने जुन आवाज पूर्व अध्यक्षहरू र सर्टेन साथीहरूले निकालेका थिए, उहाँहरूले पनि यसलाई एक्सेप्ट गरिसक्नुभयो। एक्सेप्ट गरेर त्यही अन्तर्गतको चुनावमा उहाँहरू होमिनु भएको छ। त्यसले गर्दाखेरि सर्टेन टाइममा यस्तो इस्युहरू उठ्ने गर्छ, किनभने प्राइभेट सेक्टरमा अघि मैले भने आकाङ्क्षाहरू विभिन्न अपेक्षाहरू मानिसहरूको हुनसक्छ, जसले गर्दा यत्रो वर्ष म चाहिँ पूर्व अध्यक्ष भएर काम गरेँ, मलाई त वास्तै गरेन भने यस्तो एउटा के हुन्छ, एउटा घरमा पनि मान्छे बुढो हुँदै गएपछि यङ
उसले सम्मान खोज्छ।
जेनेरेसनले त्यति वास्ता गर्दैन अनि बुढो बाउले मलाई वास्तै गरेन भन्ने खालको हुन्छ नि, त्यस्तो खालको केही अपेक्षा र चाहिँ हुनसक्छ। तर साधारण सभाले पास गरिसकेको हो भन्ने अर्थमा अस्ति मैले लाइभ नै हेरेको थिएँ उहाँहरूको यो असन्तुष्ट पक्ष भन्नु पऱ्यो खास गरिकन उहाँहरूले चाहिँ हामीले एक्सेप्ट गरिसकेका छौँ यसलाई, त्यही अन्तर्गत हामी जाँदैछौँ भनेर। जबकि यो विधान संशोधनको टाइममा एउटा दुईवटा अरू इस्युहरू गलत पनि भयो भन्ने कुरो नै अहिले रिसेन्टली सुन्नमा आएको हो। जस्तो चाहिँ यो प्रदेश सभाको चुनाव, प्रदेश सभाको चुनाव चाहिँ पहिले चाहिँ यो हाम्रो जिल्ला नगरको भइसकेपछि प्रदेशको हुनुपर्छ भन्ने सायद विधानमा त्यस्तो केही कुराहरू छ। तर के भने अब यसलाई इस्यु नगरिकन ठिक छ, अब यो आसन्न जुन यो हाम्रो महाधिवेशन छ
जिल्ला बलियो कि प्रदेश बलियो भन्ने सवाल जस्तो अहिले राजनीतिक दलमा देखिएको छ, स्थानीय तहको बलियो कि प्रदेश बलियो भनेर त्यस्तै तपाईँहरूको विधानमा पनि समस्या देखिएको छ।
बलियो हो हो त्यसले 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 त्यो देखिए पनि अब हामी व्यवसायीहरू एक ढिका भएर मिलेर जानुपर्छ, यस्तो यसलाई इस्यु बनाएर हामी जानु हुँदैन भन्ने दुइटै पक्षको कुरा आयो। भनेपछि व्यवसायीहरूमा सहमति हुनसक्छ। जस्तो अहिले पनि यो चुनाव जुन प्रतिस्पर्धा हुँदैछ यसमा चाहिँ सहमतीय वातावरण कसरी बनाउन सकिन्छ भन्ने प्रयास चाहिँ विभिन्न सेक्टरबाट विभिन्न साथीहरूले, पूर्व अध्यक्षहरूले या अहिलेका क्यान्डिडेटहरू जस्तो हामी जस्तो उम्मेदवारले पनि सकभर चाहिँ त्यहाँ चाहिँ अब एउटा टिम वाइज जस्तो भनौँ न, आज चाहिँ अब जस्तो निर्माण व्यवसायी एउटा नेपालमा चाहिँ ठुलो संस्था हो, त्यसबाट चाहिँ एकजना सक्रिय मानिस त्यहाँबाट आउनुपर्छ। अब मिडिया अहिले कम्युनिकेसनको एजमा विज्ञापन होइन यत्रो ठुलो चाहिँ इन्डस्ट्री छ, त्यसबाट आउनुपर्छ। त्यस्तो विभिन्न सेक्टरबाट चाहिँ मानिसहरूलाई सहमति गराउन सकिन्छ कि भन्ने प्रयास पनि जारी छ। त्यसले गर्दा व्यावसायिक एकता केही दिनको लागि अलिकति समय छ जस्तो मलाई लाग्छ।
अझै समय छ सहमतिको लागि, अझ अपेक्षा र आशा गरौँ। सन्तोषज्यू, यही सवाल उठाएँ यही विधान संशोधनकै सन्दर्भमा तपाईँलाई के लाग्छ?
यो पक्ष र विपक्षमा देखिएको मत, तपाईँहरू पनि एक एउटा प्यानलमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ यसलाई कुन दृष्टिकोणबाट हेरिरहनु भएको छ?
यस्तो छ, विधान संशोधनको केसमा अखिल दाइले अहिले भर्खरै भनिसक्नु भएको छ कि त्यसलाई त्यो बेलामा जुन तत्कालीन अवस्थामा जुन इस्युजहरू आएको थियो, त्यो इस्युज भनेको त्यो बेलामा आएको इस्युज हो र त्यसलाई अहिले असन्तुष्ट भनिएका कतिपय व्यापारी बिजनेसम्यान साथीहरूले पनि त्यसलाई एक्सेप्ट गरेर यो अहिलेको 51औँ चाहिँ एजिएममा पार्टिसिपेट गरिसक्नु भएको छ।
अहिलेकै दुवै पक्ष जो पक्ष र विपक्षमा उभिएका छन् ती दुवैले नै सबैले सर्वसम्मत आत्म अथवा स्वीकार गरेर यो होमिएको अवस्था हो।
त्यो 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 हो यसमा होमिसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब यसमा सायद सबैले एक्सेप्ट गरेर त चाहिँ यो चाहिँ एक्सेप्ट गरेर अगाडि बढिरहेको अवस्था भएको हुनाले अहिले त्यति धेरै रिलेभेन्ट नहोला होइन। के भन्दा यसैलाई मानेर हामी चाहिँ सबैजना जुनसुकै चाहिँ सोच राख्ने भए पनि यसैलाई मानेर अगाडि बढिसकेको अवस्था भएको हुनाले अहिलेको करेन्ट सिचुएसनमा चाहिँ त्यसले त्यति मिनिङ नराख्ला।
अन्तिममा के छ तपाईँलाई, तपाईँको मतदाताहरूसँग के अपेक्षा छ तपाईँले भन्न सक्नुहुन्छ?
यस्तो छ, अपेक्षा दुवैतर्फ हुँदो रहेछ होइन। एउटा त जस्तो कि कमोडिटी एसोसिएसनमा चाहिँ बिजनेस लिडरहरूकै यो चाहिँ अर्को लिडर सेलेक्ट गर्ने प्रोसेसको रूपमा मैले लिइरहेको छु।
आहा।
उहाँहरू भनौँ न सबैजना बिजनेस लिडरै हो। हामीसँग अहिले 99वटा चाहिँ विभिन्न वस्तुगत सङ्घहरू हुनुहुन्छ। उहाँहरू आफै चाहिँ बिजनेस लिडर भएको हुनाले र इन्डस्ट्री अथवा त्यो फ्याटर्निटीलाई चाहिँ उहाँहरूले रिप्रेजेन्ट गर्नुहुन्छ। उहाँहरूको अपेक्षा अभियसली चाहिँ निजी क्षेत्रको चाहिँ समृद्ध अथवा चाहिँ सबै व्यापारीहरूको चाहिँ सानो उचो होस्, उद्योग वाणिज्य महासङ्घको ग्लोरीलाई अझै चाहिँ एन्हान्स गर्न सकोस्, अनि गभर्मेन्टलाई यसले चाहिँ गाइड गर्न सकोस् होइन। समग्र यो चाहिँ निजी क्षेत्रको आस्थाको धरोहरको केन्द्रको रूपमा रहेको सङ्घीय प्रतिनिधिमूलक जुन संस्था छ त्यसले चाहिँ एक्टमा अथवा गभर्मेन्टलाई प्यारलली जान सकोस्, गाइडलाइन्स गर्न सकोस् र समग्र चाहिँ अर्थतन्त्रलाई नै धेरै अगाडि लैजान सकोस्, इन्टरनेसनल अथवा नेसनल मार्केटमा पनि यसको प्रेजेन्स राम्रो होस् भन्ने जुन अपेक्षाहरू त छँदैछ, त्यसमा खरो रूपमा उत्रिनु एउटा छ भने अनि हाम्रो अपेक्षा चाहिँ एज ए क्यान्डिडेट चाहिँ के हुँदो रहेछ भने नि यो चाहिँ रोल दुवैतर्फको अथवा चाहिँ एक्सपेक्टेसन पनि दुवैतर्फको हुँदो रहेछ। हाम्रो भनेको चाहिँ राम्रो चाहिँ यो मध्ये पनि जसलाई चाहिँ इन्ट्रेस्ट पनि भएको 99जना मध्ये र टाइम पनि दिन सक्ने र महासङ्घमा बसेर समय पनि दिन सक्ने र इन्ट्रेस्ट पनि भएको र कन्ट्रिब्युट गर्न सक्ने होइन।
महासङ्घमा बसेर समय र योगदान दुवै गर्न सक्ने व्यक्ति
के भन्दा त्यहाँ जानु भनेको कन्ट्रिब्युटै गर्न जाने हो।
जितिसकेपछि शिथिल होइन, क्रियाशील हुने व्यक्ति नै तपाईँले
एकदम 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 त्यस्तो खाले व्यक्तिहरूलाई चाहिँ एनर्जेटिक अथवा चाहिँ त्यस्तो खाले चाहिँ अलिकति चाहिँ राइट क्यान्डिडेटहरूलाई चाहिँ सबैले समेटेर चाहिँ त्यही अनुसार इलेक्ट गरिदिनु भयो भने चाहिँ उद्योग वाणिज्य महासङ्घको फ्युचर पनि राम्रो हुन्थ्यो भन्ने चाहिँ क्यान्डिडेटको चाहिँ त्यो अब एज अ पर्सनली मेरो अपेक्षा चाहिँ त्यो हो।
त्यो सुन्दर पक्ष रहन्छ र महासङ्घको भविष्य पनि झनै सुन्दर रहन्छ। पक्कै पनि अखिलज्यू अन्त्यमा।
धन्यवाद। वास्तवमा म चाहिँ के भन्न चाहन्छु भने मेरो सेक्टर भनेको एसोसिएट सेक्टर हो, जसमा चाहिँ मेरो उम्मेदवारी हो र अहिले चाहिँ उम्मेदवारी 19वटा सिटमा 31 जनाले उम्मेदवारी दिनुभएको छ। र त्यसमा चाहिँ अब सदस्यहरूले जुन 856 चाहिँ यसमा चाहिँ एसोसिएट मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रो मान्छेलाई छान्नु पर्यो। हाम्रो मान्छे भनेर खल्तीबाट चिट निकालेर त्यो चिट हेरेर चाहिँ व्यवसायीहरूले भोट हाल्नु भएन, किनभने त्यो चिटमा लेखेका मान्छे सबै क्यापेबल हुन्छन्, सबैले टाइम दिन सक्छन्, सबैले निस्वार्थ भावनाले एउटा चाहिँ समग्र इकोनोमी, आफ्नो व्यवसायिक हकहित मात्रै होइन, समग्र इकोनोमीलाई असर पार्ने खालको काम गर्न सक्ने एउटा चाहिँ उदाहरणको लागि म आफैलाई लिन चाहन्छु। Among 31 I think I am the best. मलाई भोट दिनुपर्ने कारण धेरै छन्, किनभने मैले विगतमा उद्योग वाणिज्य महासङ्घमा सक्रिय रूपमा काम गरेको छु। त्यस्तै आगामी दिनमा पनि म गर्ने प्रतिबद्धता म मेरो अहिले टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण व्यवसायीहरूलाई दिलाउन चाहन्छु। र खास गरिकन मेरो उम्मेदवारी मैले चाहिँ जितेपछि मेरो भिजन चाहिँ प्रष्ट छ। खास गरिकन दौत्य डिप्लोमेटिक रिलेसन अन्तर्गत चाहिँ विभिन्न देशमा रहेका चाहिँ हाम्रा राजदूतावासलाई परिचालन गर्ने र देशमा चाहिँ कसरी इन्भेस्टमेन्ट, फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउन सकिन्छ एउटा कुरा छ भने निकासी बढाउनलाई हामीले के कस्ता उपायहरू अवलम्बन गर्ने हो, त्यसको लागि नेतृत्वमा बसेका पुग्ने नेताहरूलाई मेरो सुझाव दिने प्रयास छ।
पक्कै पनि अखिलज्यू, तपाईँ यस्तो एउटा नेतृत्व गर्दै हुनुहुन्छ जो हाम्रो मुलुक यस्तो छ, 90% निर्यात र मुस्किलले 10% आयात, 90% आयात 10% निर्यात गर्ने यो देशमा तपाईँले नेतृत्व गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँसँग लगानीको, तपाईँ अन्तर्राष्ट्रिय व्यापार व्यवसायमा पनि आबद्ध हुनुहुन्छ, त्यसकारण लगानीको आवश्यकता यहाँ अझै पनि छ। त्यसकारण तपाईँको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। अपेक्षा गरौँ यस्ता सक्षम व्यक्तिहरूलाई मतदाताले चुन्नेछन् र त्यो अपेक्षा गर्दै समय र समाजलाई दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु र अग्रिम बधाई पनि दिन चाहन्छु।
पक्कै पनि, thank you. यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कुरा राख्ने मौका दिनुभयो, खास गरिकन आफ्नो भिजन, मिसन र हाम्रो उम्मेदवारी किन भन्ने बारेमा चाहिँ बोल्न मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। तपाईँ लगायत एन्टायर माउन्टेन टेलिभिजन परिवार सबैप्रति हामी आभारी छौँ।
आज हामीले विशेष त यो नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न अधिवेशन, साधारण सभा, त्यसपछि नयाँ नेतृत्व चयनमा भइरहेको दौडधुप र प्रतिस्पर्धाको सन्दर्भ र समग्र नेपाल उद्योग वाणिज्य महासङ्घको विधानदेखि लिएर त्यहाँको नेतृत्व सवालसम्म र राज्यसँगको समन्वयकारी भूमिकासम्म कस्तो रहनुपर्छ भन्ने विषयवस्तुमा हामीले छलफल गऱ्यौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो एसोसिएट तर्फका सदस्य अखिल चापागाई र त्यसै गरी वस्तुगत तर्फको सदस्यको उम्मेदवार हुनुहुन्थ्यो सन्तोष श्रेष्ठ। दुवैजनालाई आभार व्यक्त गर्दै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
उद्योगी व्यापारीको चुनाव राजनीति भो हावी, व्यवसाय पर्दैछ छायामा, दलीय दलदलमा चाबी। बनाऊ आर्थिक विकासको एजेन्डा, नगर महासंघको भागबण्डा। आजको सन्दर्भ।